हेलो नमस्ते, म गोपी गजुमेर, तपाईँहरू हेर्दै हुनुहुन्छ एनजी इन्टरटेनमेन्ट सो र एनजी इन्टरटेनमेन्ट सो हेरेर बस्नुहुने मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथमा यहाँलाई न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। र सदाझै आज पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिलाई पाएको छु, जो व्यक्ति एकदमै क्यानाडाबाट हुनुहुन्छ, एकदमै टाढाबाट हुनुहुन्छ, जसले चाहिँ यो कम्युनिटी सर्भ कम्युनिटीमा पनि एउटा महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ एज अ समाजसेवाको रूपमा। अनि पछिल्लो समयमा आएर उहाँले एउटा डिजिटल बिजनेसको एउटा प्लेटफर्ममा पनि काम गरिरहनु भएको छ। अनलाइन डिजिटल बिजनेसमा पनि उहाँले एउटा करियरलाई सुरु गर्नुभएको छ। र उहाँ त्यति मात्रै नभएर आजको यो मेरो एउटा एपिसोड भनौँ न, यो एपिसोडमा पनि उहाँले एउटा कार्यक्रमलाई प्रायोजक गरिदिनु भएको छ। अनि आज स्वयं आज यो बिजनेसको बारेमा एउटा हुन्छ नि इन्टरनल कुरा के हो त, यो अनलाइन बिजनेस कस्तो हो त, के हो त भनेर मैले एउटा उहाँबाटै नै जान्नको लागि एज अ गेस्टको रूपमा all the way from Ontario London क्यानाडाबाट मेरो गेस्ट हुनुहुन्छ, it's very special guest हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ राजमन तामाङ दाई हुनुहुन्छ र उहाँलाई ढिलो नगरिकन म मेरो पडकास्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजमन दाई, तपाईँलाई यो मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ, आज भाइको यो पोडकास्टमा आउनु पाउँदा धेरै खुसी लागिरहेछ है। मलाई बोलाउनु भयो, यो अपर्च्युनिटीहरू दिनुभयो, भाइलाई पनि हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु।
हजुर, एकदम एकदम दाई, thank you so much. तपाईँलाई पनि मैले विशेष धन्यवाद दिनुपर्ने हुन्छ, किनभने मेरो लागि यति धेरै एउटा भाइले पडकास्ट गरिरहेको देखेर अनि मैले पनि भाइलाई सहयोग गर्नुपर्छ एज अ कार्यक्रम प्रायोजक, सानो रकम भए पनि भाइलाई सहयोग गर्नुपर्छ र भाइले हामीलाई सहयोग गर्नुपर्छ भन्ने खालको एउटा सोच विचारले एज अ मेरो पोडकास्टलाई सम्झिदिनु भयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ, होइन।
हजुर
तपाईँहरू जस्तो व्यक्तिहरूको पनि हामीलाई खाँचो भइरहेको हुन्छ र हामीलाई तपाईँहरू एउटा गिभ एन्ड टेक जस्तो क्या दाइ, एकअर्कामा चाहिने व्यक्ति हो हामी, अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ दाइ।
हजुर, हो नि भाइ, धन्यवाद भाइ। मलाई नि अब यस अब जुन भाइको पोडकास्टमा बोलाइदियो है, मेरो जुन अहिले मैले गर्दै आएको जुन अनलाइन डिजिटल बिजनेसको बारेमा नि मैले केही कुरोहरू सेयर गर्नु पाएँ है आज भाइको यो पोडकास्टमा आएर।
हजुर हजुर,
यो नि मलाई सबैभन्दा ठुलो कुरो चाहिँ गर्व लागेको चाहिँ यही हो, भाइले मलाई यो अपर्च्युनिटी दिनुभयो। Thank you भाइ, तिमीलाई नि सो मच thank you भन्न चाहन्छु भाइ।
एकदम Okay okay, thank you so much दाइ। अनि क्यानाडाबाट हुनुहुन्छ दाइ, होइन?
हजुर
नेपाल पथरीमा हुनुहुन्थ्यो। अब म दाइलाई नजिकबाट चिनिरहेको छु, होइन। हामी अब एउटै सेक्टर भनौँ अथवा हामी एउटै ठाउँबाट बिलोङ्स गर्छौँ।
हजुर, एउटै सेक्टरमा।
अनि त्यसले गर्दाखेरि अहिले क्यानाडाबाट हामी कहाँ के भन्दा पनि हामीले त्यो ब्याकग्राउन्डमा नजाउँ, होइन। तर अहिले पछिल्लो समयमा दाइ आएर एउटा क्यानाडा जस्तो ठाउँमा बस्नुहुन्छ, अमेरिका पनि आइरहनुहुन्छ, अनि आफ्नो एउटा व्यवसाय पनि त्यही सँगले अगाडि बढिरहनु भएको छ, व्यवसायलाई अँगाल्दै रहनु भएको छ र त्यो विषयमा आज छलफल गर्नेछु दाइ।
हजुर,
तपाईँको बिजनेस करियर कस्तो के रह्यो, अनि क्यानाडाको बसाइ कस्तो छ, अमेरिकालाई कसरी नजिकबाट हेरिरहनु भएको छ, तपाईँको यो अनलाइन डिजिटल बिजनेसको बारेमा पनि थोरै यस्तै यस्तै कुराहरूमा सेरोफेरोमा रहेर आजको हाम्रो कन्भर्सेसन रहनेछ है दाइ।
हुन्छ भाइ, ठिकै छ। हुनु त क्याम्पमा सँगै बस्यो भाइ होइन, हामी छिमेकी एउटै युनिटमा नि बसेको, एउटै सेक्टरमा है।
हजुर, ओहो,
तर नि अब त्यो ठाउँबाट अब सँगै बसेर उहाँ त सँगै बस्यो नि त होइन, तर अब बाध्यताले हामी कोही अमेरिका भयौँ, कोही क्यानाडा भयो, कोही अस्ट्रेलिया है, यो ठाउँमा हामी धेरै ठाउँमा छरिएका छौँ।
हजुर, हो,
तर फेरि पनि आज मौकाले है भाइसँग भेट्नु पाउँदा एकदम खुसी छु भाइ।
हो,
पहिला नि भेट्नु खोजेको थिएँ, तर अनि भाइसँग हाम्रो अलिकति कन्ट्र्याक्ट नभएको कारणले गर्दा है भेट्नु सकिरहेको थिएन।
ओहो,
यसपालि चाहिँ फाइनली भाइलाई भेट्नु पाएँ है, धेरै खुसी छु भाइ।
म पनि दाइ एकदम खुसी छु। दाइ अस्ति क्यानाडा जाँदा पनि भेट भएको थियो हाम्रो, होइन?
हजुर,
हामी क्यानाडा जाँदाखेरि भेट भएको थियो दाइसँग।
हजुर,
दाइले हामीलाई एउटा राम्रो हस्पिटालिटी चिज दिनुभयो क्या। दाइको घरमा बस्यो, खानासाना खाइयो मजाले, एउटा दाजुभाइको एउटा पुरानो अतीतका कुराहरू ल्याइयो, होइन।
हजुर,
अनि त्यो कुरा गर्दै गर्दा गर्दै दाजुको त्यो बिजनेसको बारेमा मलाई थाहा भयो। अनि दाइले पनि प्लेटफर्म खोजिरहनु भएको जस्तो पनि लाग्यो मलाई। अनि दाइ जस्तो एउटा व्यक्तिलाई चाहिँ मेरो पडकास्टमा ल्याउनुपर्छ भन्ने लाग्यो क्या दाइ मलाई, कन्सेप्ट भयो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब अझै धेरै गहिराइमा गएर बुझ्नु त दाइको के हो त, कस्तो हो त बिजनेस भन्ने हिसाबले चाहिँ एज अ तपाईँलाई आजको यो कार्यक्रम मार्फत, होइन, अथवा यो एज अ गेस्टको रूपमा पनि पाएँ मैले। अब आज त्यो तपाईँको बिजनेसको बारेमा तपाईँले छर्लङ्ग बनाइदिनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। सो समग्रमा दाइ क्यानाडाको बसाइ सुरु कस्तो रहिरहेछ दाइ, त्यहाँबाट सुरु गरेर अलिकति।
क्यानाडाको रमाइलै छ भाइ, अब जहाँ बसे नि अब आफूलाई रमाइलै हुन्छ है। हामी क्याम्पमा अब झुपडीमा बस्दा नि त हामीलाई रमाइलो जिन्दगी थियो नि त होइन, तर यहाँ आएर हामी जस्तै ठाउँमा बसे नि आफ्नो अहिले मलाई लाग्छ क्यानाडा म जहाँ बसिरहेको छु नि, मलाई त्यहाँ एकदम खुसी नै छ, रमाइलो छ भनौँ होइन।
हो
भाइहरू युएसमा बस्नुहुन्छ, भाइहरूलाई एकदम रमाइलो लागिरहेछ होइन, खुसी नै हुनुहुन्छ।
हो नि, हो नि, एकदम
यदि भाइहरू नि क्यानाडा आयो भने त हाम्रो ठाउँलाई देख्दाखेरि अलिकति नराम्रो फिल त हुन्छ भाइहरूलाई नि है, अनौठो फिल हुन्छ।
अनौठो फिल हुन्छ। हो,
यो ठाउँ हाम्रै जहाँ बसिरहेछ नि त्यही ठाउँलाई चाहिँ राम्रो लागिरहेको हुन्छ नि त होइन।
हो नि दाइ, हो नि।
अहिले मलाई नि त हुनु त मलाई त्यस्तो नराम्रो फिल त होइन होइन भन्नु खोजेको चाहिँ, तर आफ्नो सधैँ बस्ने ठाउँ र नौलो ठाउँमा भनेको चाहिँ अलिकति भिन्नता फिल हुन्छ।
हो नि, हो, एकदम हो।
त्यही हो। अहिले जहाँ म बसिरहेको छु अन्टारियो यो लन्डन सिटीमा है, मलाई त्यहाँ नि एकदम फिट एन्ड फाइन नै छु होइन, खुसी नै छु।
हो, खुसी हुनुहुन्छ।
भाइहरू कहिले कहिले जानुहुन्छ त्यहाँ है, कहिले जाँदा त अलिकति अनकम्फर्टेबल फिल पनि हुन्छ, अनौठो नि लाग्छ है अलिकति।
हजुर, अनौठो हुन्छ। हजुर,
अब भए त्यहाँ अलिकति डाउट पनि हुन्छ, केही नराम्रो फिलहरू हुन्छ होइन। त्यस्तै हो अहिले मलाई पनि अब यहाँ आउँदाखेरि अब यहाँ पहिला पहिला मान्छेहरूले त भन्थ्यो अलिकति यहाँ चाहिँ अब गोली नै हान्छ अरे, अलिकति युएसतिर अलिक डराउनु पर्छ है भन्थ्यो। तर खासै मान्छेको भनाइ मात्रै हो, हुनुको लागि त आफू सतर्क र आफू राम्रोसँगले हिँडेको छ भने गर्नु त कसैले केही पनि गर्ने होइन नि होइन।
हो नि, गर्ने होइन, हो
जसले गल्ती गर्छ त्यसलाई त उसले नि सजाय त भोग्नु पऱ्यो नि त होइन।
पऱ्यो नि, हो नि दाइ,
त्यही हो, मान्छेहरू कति कुरोमा चाहिँ अब आफैले गल्ती काम गरिरहेको हुन्छ, मिस्टेक कामहरू गरिरहेको हुन्छ, त्यसमा अरूले नि त उसलाई त्यतिकै अब मिस्टेक गरिरहेकोलाई त त्यतिकै त छोड्दैन नि त होइन, कारवाही गर्नु पऱ्यो नि त।
छोड्दैन नि, हो नि, कारबाही हुन्छ नि त्यस्तो नराम्रो काम गर्नेलाई।
त्यही हो।
राम्रोलाई राम्रै छ, नराम्रोलाई नराम्रै छ, द्याट्स होइन दाइ?
त्यही हो। म चाहिँ युएस पनि आइरहन्छु भाइ।
हो नि दाइ।
यहाँ भाइसँग चाहिँ फर्स्टचोटि भेट भयो हिजो अस्ति, जतिखेर बाबै खस्नु भएको थियो त्यतिखेर क्यानाडा जाँदाखेरि भाइसँग भेट भयो, पहिलो भेटै क्यानाडामा भएको हो।
क्यानाडा जाँदाखेरि हाम्रो भेट भएको थियो। हो नि, लङ टाइम पछाडि दाइ नि।
अनि ठिकै छ, फेरि म चाहिँ यता आइरहन्छु यहाँ ह्युरन अरे एक राउन्डमा।
हजुर,
अनि कर्म हाम्रो भाइ पनि यहीँ छ नि त, त्यही कारणले भाइ पनि सर्नुभएको रहेछ यतै, त्यही भएर भाइसँग यसरी पोडकास्टमा आएर गफ चिज गर्नु नि मौका मिल्यो है।
हो
त्यही हो भाइ, ठिकै छ। अब क्यानाडा नि एकदम राम्रै छ, ठिकै छ।
होइन, एकदम चाहिँ हो। क्यानाडा पनि एकदम म पनि गइबस्छु नि त। क्यानाडाको पनि अब तपाईँको अन्टारियो लन्डन भनेको त यहीँ नजिकै छ हाम्रो।
हजुर।
त्योमाथि अब विभिन्न भ्यान्कुभर भयो, क्युबेक भयो, कति धेरै ठुलो छ नि त क्यानाडा पनि। अनि त्यो ठाउँमा पनि पुगिरहेको हुन्छ।
हो, ठुलो छ,
तर सिस्टम त एउटै हो, त्यही एउटा क्यानाडा र अमेरिका मात्रै हो, तर पनि हामी त सेम कल्चर होइन, सेम अब सबै थोक एउटै छ नि त, सिस्टम एउटै छ।
सिस्टम एउटै हो। सबै सेम हजुर।
तर पनि एनिवे दाइ, त्यो क्यानाडामा कति वर्ष भयो दाइ बसेको?
म 2014मा आएको भनेपछि लगभग लगभग अहिले
भनेपछि 12-13 वर्ष भइसक्यो नि, बढी नै भइसक्यो, 14 वर्ष भइसक्यो।
अलिक बढी नै भयो, 12, 13, 14 नै पुग्नु लाग्यो।
भनेपछि एकदमै रमाइलो, फिट एन्ड फाइन छ।
त्यस्तै भयो, रमाइलो ठिकै छ भनौँ।
सुरुमै अन्टारियो लन्डनमा हुनुहुन्थ्यो कि अरू कहीँ क्युबेक साइडतिर अथवा कुनै?
म सुरुमा चाहिँ भाइ म डाइरेक्ट आउँदाखेरि चाहिँ क्याम्पबाट आउँदाखेरि म यता टोरोन्टोमा 5 वर्ष बसेँ।
ए, टोरन्टोमा,
हजुर, टोरोन्टोमा बसेँ। त्यहाँबाट फेरि टोरोन्टोमा मात्रै नभएर 5 वर्ष पछाडि चाहिँ म किचनर, अन्टारियोकै किचनरमा, अर्कै सिटीमा मुभ भएँ।
अर्कै सिटीमा। ए
त्यहाँ टोरोन्टोमा चाहिँ किन म नबसेको भन्दा चाहिँ त्यहाँ कामहरू नि पाउनुको लागि चाहिँ तर ट्राफिक एकदम आधा घन्टाको बाटो छ भने त्यसमा लाग्ने 1.5 घन्टा 2 घन्टै लाग्दिने कोही बेला त जाम भएको बेलामा त है।
हो हो
एकदम हिउँको समयमा त झन् एकदम धेरै टाइम लाग्ने क्या। अनि आधी घन्टाको टाइममा अब काममा जानुपर्ने लाग्छ 2 घन्टा भनेपछि त एकदम गाह्रो हो काममा जानु आउनु नै, एकदम ट्राफिक धेरै हुने क्या, एकदम जाम बढी हुने। अनि फेरि घर भाडाहरू नि अलिकति एक्सपेन्सिभ क्या, अनि त्यो पनि भयो।
ओके,
गाडीको इन्सुरेन्सहरू नि एकदम हाई, त्यही भएर चाहिँ यता किचनरमा चाहिँ अलिक सानो सिटी पनि हो, त्यही भएर किचनर सरेको।
हजुर हजुर
त्यहाँबाट किचनरबाट नि फेरि के त्यहाँ धेरै बसेन भाइ, किचनरमा लगभग लगभग म 2 वर्ष 3 वर्ष बसेँ होला।
हजुर,
अनि 3 वर्ष बसेपछि चाहिँ फेरि यता लन्डनतिर मुभ गरेको नि, अहिले चाहिँ लन्डनमा बसिरहेको छु।
बसिरहनु भएको छ। भनेपछि तपाईँको एकदम मुभ अन धेरै भएछ होइन दाइ?
हजुर। धेरै नै भइरहेको छ।
ठिकै छ दाइ, त्यो जे हुन्छ राम्रैको लागि हुन्छ नि त होइन।
त्यही हो।
अब कति ठाउँमा एउटा अलिकति भने जस्तो सोचे जस्तो नहुनसक्छ।
हजुर, त्यही हो।
अब म पनि अब साउथ डाकोटामा बस्थेँ दाइ होइन, अमेरिकाको साउथ डाकोटा भन्ने ठाउँमा बस्थेँ। एकदमै त्यो चाहिँ अहिले बुझ्दाखेरि कस्तो रहेछ भने अमेरिकाको चाहिँ भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ दाइ नेपालको चाहिँ एकदमै दार्चुला अनि उता सुदूरपश्चिम जस्तो रहेछ क्या दाइ, त्यति धेरै नचिन्ने।
हजुर।
साउथ डाकोटाबाट आएको भन्दाखेरि कसैले नचिन्ने, वेयर is south Dakota भन्छ क्या डाइरेक्ट।
हो।
अनि अब फेरि त्यहीँ वरतिरपट्टि चाहिँ मिनिसोटा छ कि दाइ, त्यो मिनिसोटाबाट भन्यो भने चाहिँ फेरि ओ yeah I know Minnesota Minneapolis भनिदिन्छ क्या डाइरेक्ट। त्यो ठाउँै नचिन्ने ठाउँमा बसेको थिएँ। तर पनि हाम्रो अब जहाँ बस्यो त्यहीँ रमाइलो हुन्थ्यो। अनि म अहिले त्यही त, अनि त्यहाँबाट 12-13 वर्ष त्यहाँ बसेँ दाइ।
रमाइलो हो त नि।
त्यहाँ साउथ डाकोटा भन्ने ठाउँमा बसेँ।
हो है।
त्यहाँबाट चाहिँ अनि यो ओहायो एक्रोनमा आएँ दाइ। अहिले एक्रोनमा चाहिँ अब 4-5 वर्ष भयो यहाँनिर बसेको। अनि त्यसले गर्दाखेरि तपाईँहरूसँग पनि नजिक भइएको छ। यसो भेटघाट सायद म यहाँ आएर नि होला सायद तपाईँहरूसँग भेटघाट भएको, नत्र भने त्यो पनि हुँदैन थियो दाइ।
अहिले त अब त हो नि, हुन्थेन हुन्थेन,
हो नि। अनि दाइ अब सबै कुराहरू ठिकै छ, क्यानाडाको बारेमा सबै सुनाइदिनु भयो, रमाइलो, हामी त गइबस्छौँ।
एकदम ठिकै छ।
अनि अमेरिका कहिले काहीँ आउनुहुन्छ? अमेरिका चाहिँ कस्तो लाग्छ दाइ तपाईँलाई?
अमेरिका नि ठिकै छ भाइ, अहिलेसम्म म हुनु चाहिँ यहाँ अमेरिका चाहिँ आउनु चाहिँ यो एक्रोन चाहिँ धेरैचोटि आइसकेँ होइन, तर एकचोटि माछाचुसे गएँ, माछाचुसे पनि ठिकै लाग्यो। अब त्यो अलिकति विन्टरमा गएको थिएँ त होइन, विन्टर समय थियो, हिउँ परेको बेलामा अब त्यति घुमाइ चाहिँ भएन त्यहाँ होइन, तर नि अब ठिकै छ, जहीँ पनि हेर्दा ठिकै छ।
सबै भएन।
अनि पेन्सिलभेनिया गइरहन्छु, अनि अरू त त्यति म यो युएसको सिटीहरूमा गएको छुइनँ, गएको भनेको माछाचुसे अनि यो एक्रोन ओहायो अनि पेन्सिलभेनिया चाहिँ आइरहन्छु म। समरमा 2-3 चोटि चाहिँ पेन्सिलभेनिया जान्छु। यता इरीमा जान्छु म, इरीमा हाम्रो मामाहरू हुनुहुन्छ, अनि भाउजूको दिदीको छोरीहरू हुनुहुन्छ नि त, उनीहरूलाई भेट्न गइरहन्छु।
कुन ठाउँ जानुहुन्छ दाइ? पेन्सिलमा एरी? एरीमा चाहिँ प्रायः जस्तो आउनुहुन्छ। ए ए ए ए
अनि एक्रोन चाहिँ पोहोर पनि म 3 चोटि आएँ होला समरमा, 3-4 चोटि नै यता त आइरहन्छु।
हजुर हजुर। यहाँ त अब नजिक पनि छ नि त नि।
हजुर तर नि आउँदा खै रमाइलो लागिरहेछ सबैतिर, अब ठिकै छ, राम्रै छ भाइ।
हो नि, हो। ठिक छ, ठिक छ दाइ।
हजुर
ओके, अब होइन, अब समग्रमा अब राम्रै छ होइन। यता आइजाइ भइबस्छ, अब यता भेटघाट यहाँको साथीभाइसँग यता चाहिँ होइन भइराखेको हुन्छ।
हजुर हजुर हजुर
सो एकदम समग्रमा राम्रै छ। र दाइ अब क्यानाडामा बसिरहनु भएछ, क्यानाडामा अब कामसाम पनि राम्रै छ होला सायद अहिले। तर पनि दाइको सबै कुराहरू हुँदाखेरि मैले दाइकोबाट नजिकबाट मैले जानेको बुझेको चाहिँ के हो भने अहिले भर्खरै मात्रामा तपाईँले एउटा बिजनेसको एउटा सुरुवात गर्नुभएको छ। त्यो बिजनेसको बारेमा तपाईँलाई आज धेरै कुराहरू सोध्नु मन लागेको छ अथवा स्पेसली भनौँ न जान्न मन लागेको छ मलाई चाहिँ।
हजुर ओके
र अनि त्यो बिजनेसको बारेमा यदि जान्यो भने, राम्रो बुझ्न सक्यो भने अरू अपकमिङ नयाँ मान्छेहरूलाई पनि सजिलो हुन्छ नि त।
हजुर हजुर
त्यसले गर्दा आज यो विषयमा मध्यनजर गरेर अथवा फोकस गरेर चाहिँ यो कुराकानीलाई अगाडि बढाउन पनि खोजिरहेको छु दाइ। अनि यो एउटा जुन एउटा अनलाइन बिजनेस होइन, अनलाइन डिजिटल बिजनेस सुरुवात गर्नुभएको छ दाइ, यो अनलाइन डिजिटल बिजनेस चाहिँ मैले देखिरहेको हुन्छु हाम्रो फेसबुकको वालमा, रिलमा देखिरहेको हुन्छु क्या जहिले पनि, तर नजिकबाट निहालेको थिइनँ मैले।
हजुर हजुर हजुर
तर वास्तवमा दाजुको पनि त्यही फिल्डमा हुनुहुँदो रहेछ भनेर कुरा मैले थाहा पाएँ। थाहा पाइसकेपछि भनेको चाहिँ दाजुसँग अब फेरि त्यो विषयमा पनि म पडकास्टमा भएको कारणले गर्दाखेरि चाहिँ अझ धेरै इन्ट्रेस्ट क्या मलाई बुझ्नको लागि चाहिँ।
हजुर हजुर
र यो अनलाइन डिजिटल बिजनेस भन्ने कुराहरू चाहिँ कसरी फर्म भयो दाइ, र कसरी सुरुवात भयो, र यसको थालनी कसरी भयो दाइ, यसको बारेमा अलिकति, र यसको यो के हो त भन्ने कुरामा अलिकति जानकारी गराइदिनुहोस् न।
ठिकै छ, हुन्छ भाइ। म क्यानाडा चाहिँ अहिले म यसो नि गर्दैछु भाइ, म फुल टाइम चाहिँ अहिले काम गरिरहेको छु कम्पनीमै होइन।
हजुर हजुर।
यो अनलाइन डिजिटल बिजनेस चाहिँ मैले एउटा साइड हसल अथवा पार्ट टाइमको रूपमा चाहिँ गरिरहेको छु है।
ए हजुर।
किनभने यो अनलाइन डिजिटल बिजनेस चाहिँ भनेको हामीले है घरमै बसेर नि गर्नु मिल्ने खालको रहेछ होइन। मैले नि धेरै अहिले मैले लगभग लगभग हाम्रो लिडरहरू अहिले उहाँहरू लिडर्स हुनुहुन्छ है, हाम्रो गोपाल दाई भयो, अहिले मेरो मेन मेन्टर चाहिँ गोपाल लिम्बू हुनुहुन्छ है, र सुषमा दिदी हाम्रो कोच हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ अब अहिले यो अनलाइन डिजिटल बिजनेसको चाहिँ अहिले ऊ 1200-1300 जना चाहिँ नेपालीहरूको चाहिँ एउटा लिडर हुनुहुन्छ क्या, मेन्टर एकदम ऊ चाहिँ कोच हुनुहुन्छ।
एउटा मेन्टर जस्तो हुनु। ओके ओके। हो नि।
उहाँको नि भिडियोहरू हेरिरहन्थेँ क्या पहिला पहिला मैले, फेसबुकमा देखेँ।
म पनि हेर्छु दाइ, आउँछ क्या।
मलाई नि दिदीको मैले पहिला हेरेको थिएँ जुन सुषमा दिदीको चाहिँ, तर यो खासै कस्तो खालको बिजनेस भनेर चाहिँ मलाई नि त्यो अलिकति खुल्दुल चाहिँ लागिरहेको थियो।
हजुर।
एक दिन चाहिँ राम्रोसँगले बुझ्नु पऱ्यो भन्ने चाहिँ चासो भइरहेको थियो है।
हजुर हजुर
र भन्दै जाँदाखेरि एक दिन मैले नि फेसबुक अब खेलाउने क्रममा होइन, हामी हरेक दिन त हामी फुर्सद भएको बेलामा हामी खेलाउने नै भनेको फोन नै त हो होइन, हरेक दिन फोन फेसबुक हेर्ने, अरूको भिडियो कन्टेन्ट हेर्ने त हो नि होइन।
हजुर। फोनै हो। हो नि।
तर त्यसबाट हामीले अब हुनु त हाम्रो कमाइ त हुँदैन होइन।
हुँदैन नि।
त्यो मैले नि एकजना दाईको एउटा भिडियो हेरेँ क्या, त्यही अनलाइन डिजिटल बिजनेसकै बारेमा, जुन अहिले मैले गोपाल लिम्बू भने, उहाँ दाईले चाहिँ एउटा कन्टेन्ट दिदीको हेरेको थिएँ हेर्नु चाहिँ, तर दिदीको मैले फेरि खोज्दा चाहिँ दिदीको भेटेन क्या त्यतिखेर चाहिँ।
हजुर। ओके।
अनि जुन गोपाल दाईको भिडियो चाहिँ ठ्याक्कै मेरो फोनमा आयो होइन।
हजुर।
अनि हेर्दै जाँदा चाहिँ त्यहाँ नि मैले धेरै कुरोहरू त्यो बिजनेसको बारेमा भनेको रहेछ। यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ हाम्रो आफ्नो लाइफ चेन्जिङ अपर्च्युनिटीहरू धेरै रहेछ क्या। अनि त्यो भिडियो हेर्दाखेरि मलाई नि एउटा म नि जोडौँ कि जस्तो त्यही बिजनेसमा जोडिँदा अनि अब घरमै बसेर आम्दानी हुन्छ भने किन नगर्ने भन्ने जस्तो नि लाग्यो है।
भयो है। हजुर।
त्यसै कारण मैले दाइसँग कन्ट्याक्ट गरेँ, दाइसँग मेसेज गरेँ, उहाँले नि मलाई यो बिजनेसको बारेमा डिटेल कुराहरू चाहिँ गरिदिनु भयो, उहाँले क्लियर गरिदिनु भयो। त्यसै कारण अहिले म नि यो बिजनेस गरिरहेको छु है।
हजुर।
भाइले नि अब सही प्रश्न गर्नुभयो, मैले यो अनलाइन डिजिटल बिजनेसकै प्लेटफर्ममै छु, मैले गरि नै रहेको छु होइन।
हजुर, हजुर।
तर यो बिजनेस चाहिँ कसरी गर्ने भन्दा चाहिँ एउटा यो बिजनेसलाई चाहिँ हामीले घरमै बसेर है, संसारको जुनसुकै ठाउँमा आफ्नो फोनबाटै है, इन्टरनेटको प्रयोग गरेर अथवा सोसियल मिडिया प्रयोग गरेर हामीले चाहिँ यो गर्नु मिल्छ है।
हजुर। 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 ओके।
हामीले कसैलाई घरमा गएर आऊ मेरो यो मसँग जोडियौ, आऊ भाइ आऊ बहिनी अथवा भनेर गइरहनु पर्दैन। यो बिजनेस गर्नु चाहिँ हामीले घरमै बसेर गर्ने हो, घरबाटै गर्ने हो, हिउँ परोस् चाहे पानी परोस् है, घरबाटै गर्ने हो। हामीले यो कुनै हामीले फिजिकली हामीले बिजनेस खोल्यो भने नि हामीले कति समयहरू दिनुपर्ने हुन्छ, हो कि होइन?
जानु पर्यो होइन?
जानुपर्ने हुन्छ, अथवा हामीले भ्याएन भने हामीले कसै व्यक्ति काम गर्ने व्यक्तिहरू राख्नुपर्ने हुन्छ होइन, हो नि।
हो नि, हो।
तर यो बिजनेसमा चाहिँ नि त्यो एकदम एकदम सजिलो तरिका, घरमै बसेर त्यो नि फोनबाट गर्ने बिजनेस हो है।
हजुर।
यसबाट हामीलाई टाइमको फिक्सेबल, हामीले जतिखेर दिनभरि काम गरेर भाइको जतिखेर टाइम पाउँछौँ, आधी घन्टा बिजनेस टाइम दिने कि 1 घन्टा दिने कि 2 घन्टा दिने कि आफ्नो खुसी हो। त्यो भनेको हाम्रो चाहिँ यो टाइमको चाहिँ स्केड्युल हुँदैन क्या, हामीले जतिखेर गर्दा नि हाम्रो चाहिँ त्यो फिक्स टाइम भयो, उनीहरूले फिक्स यो टाइममा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
हो। हुँदैन, एनी टाइम गर्न सकिन्छ।
आफ्नो एनी टाइम हामीले जतिखेर समय पायो, बिहानै उठेर म गर्छु, यसलाई टाइम दिन्छु आधी घन्टा 1 घन्टा भन्दा नि पाइयो होइन।
पाइयो।
अथवा म सुत्ने बेलामा निदाउनुभन्दा अगाडि आधी घन्टा बिजनेसलाई टाइम दिएर म सुत्नु पऱ्यो भन्दा नि भयो।
भयो।
यो चाहिँ जतिखेर पनि गर्नु मिल्ने। अनि यो बिजनेस फेरि एकदम यसमा चाहिँ धेरै कुरोहरू फाइदा छ क्या। एउटा कुरो फाइदाको कुरो गर्ने भने नि हामीलाई फ्रिडम टाइम, अब जहाँसुकै पनि हामीले यो बिजनेस गर्नु सक्ने भयो होइन।
हजुर।
अनि टाइमको एउटा फिक्सेबल टाइम हामीलाई गर्नैपर्छ भन्ने पनि भएन होइन।
हो।
अनि लो कस्टमा नै हामीले यो बिजनेस सुरु गर्नु सकिने भयो होइन।
हजुर।
हामीले अहिले दिनभरि हामी जब गर्नु जान्छौँ नि त होइन, फिजिकल जब गर्छौँ, तर बिहानै हामी उठ्नुको लागि अलार्म बजाएर चाहिँ जानुपर्ने हुन्छ नि त, कानमै ठ्याक्कै घडी राखेर होइन।
हो। हो।
जब अलार्म कराउँछ त्यतिखेर उठ्यो, हतार हतार मुखहरू धोयो, खाजाहरू पोको पारेर हिँडिहाल्नुपर्छ। तर यो बिजनेसमा त्यो गर्नु नि परेन। अनि आज के छ भने आज घरमा बस्ने आमाहरू है, कतिजना हाम्रो दिदीबहिनीहरू अहिले नानी भएर चाहिँ घरमै अब आफ्नो कामहरू नभएर होइन, घरमा फ्री टाइममा बसिरहेको छ भने उहाँहरूलाई चाहिँ झन् यो बिजनेस चाहिँ एकदम राम्रो हुन्छ क्या उहाँहरूलाई।
एकदमै राम्रो है।
घरमै बसेर आफ्नो बाउ नानीहरूलाई टेक केयर गर्दै होइन, आफ्नो बुढा भएको बा आमालाई तातो चिसो पानीहरू दिँदै, नुहाइधुवाइ गराउँदै होइन, घरमै बसेर आफूले फ्री टाइम पाएको बेलामा गर्ने बिजनेस हो क्या यो चाहिँ। यो चाहिँ फ्री टाइममा धेरै टाइम पनि लाग्दैन यसलाई भनेको आफूले जति टाइम दिनु सक्यो होइन, आधी घन्टाबाट लिएर 1 घन्टा 1.5 घन्टा 2 घन्टा जति टाइम दिँदा नि उहाँ त्यो बिजनेसमा चाहिँ अब दिनु चाहिँ पर्यो दिनमा एटलिस्ट वान टाइम चाहिँ। किनभने यो बिजनेस भनेको नि एउटा हामीले फिजिकल पसल खोल्दा नि हामीले पसलै अब खोलेन भने त त्यो सामानै बिक्री हुने त होइन नि त होइन।
हो नि, हुँदैन, हो।
तर यो अनलाइन बिजनेसमा चाहिँ एउटा हामीले रहि चाहिँ रहनु पऱ्यो कि अरू हामीलाई हेर्नेहरूले नि यसले नि के चाहिँ गरिरहेछ है भन्ने देख्नु चाहिँ पऱ्यो।
अप टु डेट रहिरहनु पऱ्यो होइन? पऱ्यो पऱ्यो पऱ्यो।
यदि हामीले दिनमा एक दुईवटा कन्टेन्ट भिडियोहरू हाल्नु पऱ्यो होइन, यदि हाल्दै हाल्दैन भने त अब यसले के गरेको अरे यो त बिजनेसको लागि आएको हो कि होइन भन्ने पनि हुन्छ नि त होइन। अनि त्यसै कारणले हामीले चाहिँ दिनमा त्यसलाई नै टाइम चाहिँ दिनुपर्छ, at least half an hour 1 hour होइन, आफ्नो जति टाइम बचेको हुन्छ त्यो समयलाई हामीले चाहिँ त्यो बिजनेसमा प्रयोग गऱ्यो भने त्यहाँबाट नि हामीले केही इन्कमहरू गर्नु सकिन्छ है।
ओके दाइ, त्यो सही कुरा दाइ। अब त्यो अब कस्तो खालको बिजनेस हो त त्यो पनि अब इन्टरनल कुरामा भित्र पस्न चाहेँ म होइन।
हजुर।
अब यो बिजनेस अब यो सबै भनिहाल्नु भयो, यो घरमा बसेर गरिने, फ्री टाइममा गरिने, जतिखेर पनि गर्दा हुन्छ, त्यो सबै कुराहरू बुझिहाल्यो दाइ होइन।
हजुर। हजुर।
तर वास्तवमा यो अनलाइन डिजिटल बिजनेस भनेको चाहिँ के हो त? वास्तवमा यसको चाहिँ भनौँ न जरा के हो त होइन? अनि यसलाई यो कस्तो खालको बिजनेस हो अथवा यसलाई हामीले कसरी लिन सकिन्छ? अब यसको भनौँ न यसलाई यो बिजनेस गर्नको लागि चाहिँ सुरुवात कसरी गर्नुपर्ने हुन्छ होइन?
हजुर।
यसलाई चाहिँ अब कति अनलाइन प्रक्रियाहरू होला होइन, त्यसको माध्यमहरू होला, कसरी यो भित्र एउटा एज अ यो मेम्बर हुनको लागि एउटा प्रक्रिया होला होइन, सिस्टम होला, त्यसो कसरी गर्न सकिन्छ र यसको बारेमा अलिकति यो के चाहिँ हो त वास्तवमा यो अनलाइन डिजिटल भनेको चाहिँ?
यो अनलाइन डिजिटल बिजनेस चाहिँ अब खासै म तपाईँलाई भन्दाखेरि चाहिँ यो चाहिँ जापान बेस्ड कम्पनी हो होइन।
हजुर हजुर।
यो चाहिँ अहिले 51 वर्ष चाहिँ पुरा गरिसकेको छ यो जुन यो बिजनेसले चाहिँ।
ओके, भनेपछि लङ रन टाइपकै रहेछ नि त।
अहिले अब यही लङ टर्म नै भइसकेको छ, यो पुरानो बिजनेस हो।
ए
कतिले भन्छ होला यो अनलाइन डिजिटल बिजनेस चाहिँ अलिकति स्क्याम होला भन्ने पनि मान्छेलाई डाउट भइरहेको होला होइन। तर यो यदि स्क्यामै हुनु थियो भने यो बिजनेस 51 वर्ष त टिक्दैन थियो होला नि त होइन।
हो नि,
म अहिले 51 वर्ष पुगेको छुइनँ, मभन्दा त आज 5-6 वर्ष पुरानो, 5-6 वर्ष होइन 10 वर्ष अगाडि फर्म भएको बिजनेस हो।
हामी जन्मिनुभन्दा अगाडि फर्म भएको बिजनेस रहेछ नि त। हजुर
यतिखेर स्क्यामै हो भने त त्यो बिजनेस अस्ति टुटेर उहिले नै जान्थ्यो होला नि त होइन।
हो
अहिले मानिसहरूले चाहिँ यहाँ अहिले हेऱ्यौँ भने 3 लाख जति यो संसारको है सबैजना हेऱ्यौँ भने हामीले अहिले बिजनेसमा हेऱ्यौँ भने 3 लाखजनाले चाहिँ आफ्नो यो जुन लाइफ चाहिँ चेन्ज गरेको छ यही बिजनेसबाट है।
हजुर। अलरेडी मेम्बर पनि हुनुभएको छ, यो पैसा पनि यता इन्कमको हिसाबले पनि मजाले कमाइरहनु भएको छ, एकदम आरामले अगाडि बढिरहनु भएको छ होइन त।
अलरेडी एकदम एकदम हजुर हजुर
भनेपछि कति 3 लाखभन्दा बढी भन्नुभयो होइन,
3 लाखभन्दा बढीले चाहिँ आफ्नो लाइफ चेन्ज गरिसकेको छ यही बिजनेसमा लगाएर।
चेन्ज गरिसकेको छ। अझै आउने क्रम कति छ भन्ने कुरो
अझै आउने त त्यो त अन the way जति आउने त्यसमा एक म पनि हो होइन।
होइन। हो
र यो बिजनेसलाई कति मान्छेले त्यही भन्छ होला स्क्याम चाहिँ होइन म भन्छु होइन, किनकि यो चाहिँ लेजिस एन्ड ट्याक्सेबल बिजनेस पनि हो। किनभने हामीले यो बिजनेसमा चाहिँ जसरी हामीले कामबाट हामीले काम गरेर नै हामीले केही इन्कमहरू गरेको हुन्छौँ नि त, त्यो इन्कम त हामीले गभर्मेन्टलाई देखाउनु पर्ने हुन्छ, ट्याक्स बुझाउनु पर्ने हुन्छ इयरली, हो कि होइन?
हजुर हजुर हो नि हो नि।
यो बिजनेस पनि त्यही हो। हामीले यो चाहिँ हामीले जति यो बिजनेसबाट हामीले इन्कम गरेको छ भने हामीले ट्याक्स गभर्मेन्टलाई बुझाउनै पर्छ, हाम्रो इन्कम देखाउनै पर्ने हुन्छ होइन। त्यसै कारणले यो बिजनेस चाहिँ म भन्छु कि स्क्याम होइन। तपाईँहरूले अब स्क्यामै हुनु थियो भने त 51 वर्षै टिक्दैन थियो होला। अब 52 वर्ष यही मार्च 28मा 52 वर्षको नि एनिभर्सरी मनाउँदैछ यो बिजनेसको।
टिक्दैन थियो।
तपाईँहरूले मार्च 28को 4 बजीबाट उता यो प्रोग्राम सुरु हुन्छ यो न्युयोर्कमा।
हजुर
लाइभ हुन्छ, लाइभमा हेऱ्यो भने नि लाइभ नै हुन्छ, 1-1.5 घन्टाको लाइभ हुन्छ सुरुमा होइन। त्यहाँबाट उता चाहिँ अरू उनीहरूको फाल्टै प्रोग्रामहरू हुन्छ होइन।
हजुर।
1-2 घन्टा चाहिँ लाइभमै बसेर उनीहरूले चाहिँ यो बिजनेसको बारेमा नि केही जानकारीहरू गराउँछ, सेयर गर्छ है।
ए भनेपछि एकदमै यो बिजनेस भनेको एकदमै लङ रन बिजनेस रहेछ दाइ होइन।
त्यही हो।
अहिले बुझ्दाखेरि अनि हामीले एउटा हुन्छ नि, मैले चाहिँ पर्सनल्ली के बुझेको थिएँ भने म यस्तो साधारण त्यस्तो अनलाइन डिजिटल बिजनेसहरू भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ म त्यसलाई चाहिँ कस्तो कस्तो स्क्याम हो कि जस्तो फिल हुन्थ्यो क्या दाइ मलाई।
हजुर। हो।
अहिले तपाईँलाई भेट्नुभन्दा अगाडि पनि म स्क्यामै हो जस्तो लाग्थ्यो क्या। अनि मैले त्यो भर्खरै अहिले कोलम्बसमा पनि एउटा स्कुटर भन्ने एउटा आएको थियो क्या दाइ।
हो।
त्यो स्कुटरमा तपाईँको यति धेरै अब 4000 5000 रुपियाँ डिपोजिट गर्नुपर्ने, त्यस पछाडि तपाईँको विदिन 1 मन्थभित्रमा त्यो रिटर्न ब्याक हुने, अनि बिस्तारै बिस्तारै त्यो इन्भेस्टर हुँदै हुँदै जाने त्यो टाइपको थियो। अनि त्यो साथीभाइले नि मलाई त्यो यसमा कल गरेर चाहिँ यो यसमा पार्टिसिपेट गर, यो बिजनेसमा लाग, जोइन हो भनेर भन्थ्यो। म चाहिँ एकदमै इग्नोर गर्थेँ क्या जहिले पनि। जसरी मैले इग्नोर गरेँ सायद मैले राम्रो गरेको छु जस्तो लाग्यो, किनभने त्यो एउटा स्क्यामै थियो रहेछ दाजु होइन। अनि अमेरिकामा चाहिँ तपाईँ त क्यानाडामा बस्नुहुन्छ, थाहा भएन होला त्यो चाहिँ, तर अमेरिकाको चाहिँ विभिन्न सिटीमा कोलम्बसमा चाहिँ स्पेसली कोलम्बसमा चाहिँ धेरै मान्छे डुबे क्या त्यो स्क्यामबाट।
हजुर।
अनि मैले बुझ्न खोजेको चाहिँ आज त्यस्तै खालको स्क्यामहरू धेरै खालको आउँछन् क्या हाम्रो यो अमेरिकामा, क्यानाडा, वर्ल्ड वाइड नै त्यस्तो भइरहेछ।
हो, हो।
एउटा को मान्छेले निकाल्छ, अब क्रिप्टो करेन्सीको कुराहरू गर्दाखेरि पनि त्यो पनि एउटा स्क्याम जस्तै नै देखेको थियो पहिला। अनि अहिले तपाईँसँग यहाँ भलाकुसारी गर्दाखेरि त्यो अनलाइन डिजिटल बिजनेसको बारेमा हाम्रो इभन सुषमा दिदीले होइन लाउनुहुन्थ्यो क्या भिडियो, सानो सानो क्लिप्सहरू मेरो मोबाइलमा आइबस्थ्यो आइबस्थ्यो, तपाईँलाई जस्तै आइबस्थ्यो। अनि मैले कोही कोही बेला हेर्थेँ, अनि फेरि सुषमा दिदीले कति राम्रो पनि बोल्नु हुँदो रहेछ क्या, कस्तो मजाले बोलेर एकदमै उहाँको बोलीले पनि मान्छेलाई यसो ध्यान आकर्षण गराउने क्या।
हो नि।
अनि एकदमै धेरैजना टिम हुनुहुन्छ उहाँको। अनि मैले त्यो हेरेँ, अनि त्यस पछाडि तपाईँ पनि त्यहाँ लागि पर्नु भएको रहेछ, तपाईँबाट अझै धेरै नजिकबाट जान्ने मौका पनि पाएँ।
हजुर।
र आज तपाईँसँग यो पडकास्टमा त्यही विषयमा नि कुराकानी हुन्छ पक्कै पनि होइन। अनि त्यही त अघि स्क्यामको कुरा भयो, स्क्याम भन्ने पछि 100% त्यो स्क्याम होइन दाइ, होइन त यो?
यो स्क्यामको होइन, यो चाहिँ म भन्छु 100% होइन। यो यस्तो नि हुन्छ नि भाइ, हामी अब यदि कसै पनि अब यो बिजनेसमा आउँदैछ भने हामी चाहिँ अघि भाइलाई भन्यो नि त, कसैले 5,000 लगानी गर यो भन पर भनेर भन्यो नि त होइन, अन्तिममा गएर त्यो स्क्याम भयो नि त, भयो।
मलाई चाहिँ जोइन हुनुको लागि हो। स्क्याम भयो भयो।
तर हाम्रो चाहिँ बिजनेसमा यस्तो हुन्छ, स्क्याम हो कि होइन भनेर चाहिँ हामीलाई यदि भाइ मसँग जोडिनु चाहनुहुन्छ भने त्यो हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो बिजनेसको सुरुमा हामीले डिटेल यो बिजनेस के हो, कसरी गरिन्छ भन्ने कुरोमा चाहिँ अब स्क्याम हो कि होइन सबै कुरो जान्नुको लागि चाहिँ हामीले नि 149 चाहिँ डिपोजिट गर्नुपर्छ, सेक्युरिटी डिपोजिट। यो हामीले पे गर्ने होइन, जस्ट डिपोजिट मात्रै गर्ने हो होइन।
हजुर।
149 चाहिँ डिपोजिट गरेपछि चाहिँ हामीलाई त्यो अब मिलियनर मिलियनर अब धेरै कमाउने व्यक्तिहरूले चाहिँ एउटा भिडियो बनाएको छ, उनीहरू कसरी चाहिँ अब फर्म भयो त यो बिजनेस होइन, कसरी सुरु भयो, उनीहरूको लाइफ कस्तो थियो सुरुदेखिको, उनीहरूले चाहिँ एउटा भिडियो बनाएर हालेको हुन्छ होइन। त्यो भिडियोमा चाहिँ डिटेल बताएको हुन्छ क्या, कस्तो खालको बिजनेस हो, के हो, कहिलेबाटको बिजनेस हो यो, कतिखेर कुन इयरमा सुरु भएको थियो, कहाँको कम्पनी हो भन्ने कुरो चाहिँ डिटेल त्यसमा हामीले 149 तिरेपछि चाहिँ त्यसमा भाइको अब कति मैले बोलेको मात्रै भाइलाई पनि कति डाउट लागिरहेको होला नि त होइन।
हजुर।
तर त्यो भिडियो चाहिँ हामीले 8वटा भिडियो 149 तिरेपछि हामीलाई 8वटा भिडियो अनलक गरिदिएको हुन्छ होइन।
हजुर।
त्यो 8वटा भिडियो चाहिँ हामीले त्यसलाई चाहिँ स्क्याप नगरिकन हेऱ्यौँ अथवा अझै डाउट भएको कुरोहरूलाई हामीले दोहोऱ्याएर फेरि त्यो भिडियोलाई हेऱ्यौँ भने चाहिँ हामी सबै कुरो त्यहाँ चाहिँ डिटेल कुरो चाहिँ त्यहाँ पाइन्छ है।
हजुर।
त्यसबाट चाहिँ हामी कति कुरो 100% नै चाहिँ क्लियर हुन्छ बुझ्नेले होइन, नभए पनि अब 99% क्लियर त गराउँछ त्यो भिडियोले नै होइन।
हजुर। ए
अनि त्यहाँबाट नि क्लियर नभएको 10% अथवा 1% चाहिँ हाम्रो कोच सुषमा दिदी हुनुहुन्छ, उहाँले क्लियर गरिदिनुहुन्छ।
हजुर। Okay okay.
यदि त्यो भिडियो हेर्दा नि भाइहरूको चाहिँ यदि क्वेसनहरू छ भने लेखेर राख्दा नि भयो होइन। अनि हामी फर्दर जाने इच्छा छ भने त्यो पनि है, त्यति हेरिसकेर भाइ फर्दर जाने कि नजाने त्यसमा डिसिजन भाइको हुन्छ। हामी चाहिँ जबरजस्ती यो बिजनेस गर्नैपर्छ तिमीले भनेर भन्दैनौँ। त्यो 149 चाहिँ हामीले रिफन्डेबल हो। त्यो फेरि भाइलाई त्यो भिडियोहरू सबै हेरिसकेर नि अहो यो बिजनेस म नगर्ने, मैले चाहिँ गर्नु नसक्ने रहेछ, मेरो लागि होइन रहेछ भन्ने भयो भने जसको वेबसाइटबाट भाइ छिरेको हुन्छ है, अथवा अहिले मेरो वेबसाइट छ www.rajchhiring.com छ होइन, यदि मेरो वेबसाइटबाट भाइ छिरेको थियो भने मलाई नै भन्नु पऱ्यो क्या, दाइ म मेरो लागि होइन रहेछ यो बिजनेस, म गर्न सक्दिनँ रहेछ, मेरो 149 फिर्ता गरिदिनुहोस् भन्यो भने विदिन 2 डेजमा है।
हजुर।
तर एक महिनाको समय हुन्छ, 49 तिरेपछि त्यो भिडियो हेर्ने अनि भाइ फर्दर जाने कि नजाने। अब भाइले हप्ता दिनमै हेरिसक्यो अथवा 3 दिनमै हेरिसक्यो, अनि भाइलाई त्यो बिजनेसमा आउने इच्छा छैन भने भाइले भन्नु पऱ्यो मलाई, दाइ म चाहिँ जान सकिनँ, मलाई 149 रिटर्न गरिदिनु पऱ्यो भने नि मलाई भनेको 2 दिनभित्रमा भाइको जुन एकाउन्टबाट क्रेडिट अथवा चेकिङ जुनैबाट पे गरेको छ सेम त्यही एकाउन्टमा हामी रिटर्न ब्याक गरिदिन्छौँ।
ए ए भनेपछि
त्यही कारणले हामी चाहिँ जबरजस्ती गर्नै पर्छ भन्ने होइन, आफ्नो लागि यो बिजनेस हो कि होइन पहिला बुझ होइन, अनि मात्रै फर्दर जाने काम चाहिँ आफ्नो डिसिजन हो क्या, जाने कि नजाने भन्ने कुरो जसले भिडियो हेरेको हुन्छ नि त्यो भिडियोमा क्लियर हुन्छ।
हजुर हजुर।
यदि उहाँलाई क्लियर भएर पनि उहाँले गर्नु सक्दैन जस्तो भयो भने चाहिँ उहाँको 149 हामी रिटर्न ब्याक गर्न सक्छौँ।
भनेपछि त्यो राम्रो कुरा त्यो एउटा तपाईँको त्यो एउटा यो अहिले जुन भन्दै गर्दाखेरि त्यो अनलाइन डिजिटल बिजनेसको बारेमा कुरा गर्दाखेरि कुनै पनि यसमा फोर्सफुली छैन, कसैलाई पनि प्रेसर पनि छैन, जो इच्छा लाग्यो भने
हजुर, फोर्सफुली छैन, जसको इच्छाले आफ्नो इच्छाले म गर्छु, म फर्दर जान्छु भनेर आउनु, जो आउनुहुन्छ उहाँलाई खुल्ला खुल्ला स्वागत छ।
खुल्ला स्वागत छ होइन त। दाइ अब त्यो पनि राम्रो कुरा हो। अब मैले बुझेको चाहिँ दाइ जानेको चाहिँ एउटा डिएक्सन भन्ने पनि तपाईँलाई थाहा छ कि छैन?
हजुर, थाहा छ भाइ मलाई।
त्यो डिएक्सनमा पनि म पनि पहिला लास्टै त्यो मेम्बर भएँ म, त्यहाँ पनि त्यो इन पर्सन भेट्ने, अब भाइ आजै कल गर्ने भोलि कल गर्ने, अनि लगभग लगभग डिएक्सनमा नि त्यो एउटा त्यो जबै त्यस्तो रहेछ क्या, त्यो बिजनेसै त्यस्तो रहेछ, इन पर्सन भेट्ने अनि उहाँ मेम्बर बनाउने टाइपको थियो रहेछ दाइ।
हो,
अनि जसलाई भेट्यो कल गऱ्यो, ल भाइ यो यस्तो डिएक्सन यस्तो आउनु पऱ्यो, मेम्बर भयो भने राम्रो हुन्छ भनेर हाम्रो दाइले, एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँले मलाई एकाउन्ट, मैले उहाँ जोइन भएँ।
हजुर।
त्यो पनि सुरु सुरुमा राम्रो लाग्थ्यो, तर दाइहरूको पनि सायद सिमिलर त्यही खालको बिजनेस हो जस्तो लाग्यो मलाई चाहिँ। तर दाइहरूको चाहिँ यसरी मान्छेलाई, प्रत्येक मान्छेलाई भेटेर आउनुहोस् भनेर एउटा समाचार सुनाउँदै एउटा केही उहाँहरूलाई एउटा हुन्छ नि यो कुरामा आउनुपर्छ भनेर एट्र्याक्सन गराउँदै इन पर्सन भेटेर आइदिनु पऱ्यो भनेर भन्ने खालको हो कि न यो त्यस्तो केही भेटिरहनु पर्दैन, अथवा कुनै पनि यो बिजनेसमा आउनुको लागि चाहिँ तपाईँले इन पर्सन भेटिरहनु पर्दैन भन्ने खालको के छ दाइ?
यसमा चाहिँ यस्तो हो भाइ, हामी चाहिँ त्यो डिएक्सनले हो इन पर्सन भेटेर कुरो गर्नुपर्छ है।
हजुर।
यसमा चाहिँ हामीले इन पर्सन गरेर दैलो नक नक गरेर बोलाउने, आऊ कल गरेर कसैलाई आऊ मसँग यस्तो बिजनेस गरौँ भन्ने होइन यो चाहिँ।
डक्टर। हजुर। होइन होइन,
यो चाहिँ हामीले गर्ने भनेको एउटा जुन मैले अघि सुरुमा नै भने है, हामीले चाहिँ एउटा सोसियल मिडिया प्रयोग गरेर हामीले जुन गर्ने कुरो चाहिँ हामीले कन्टेन्ट भिडियोहरू बनाउने होइन, जुन बिजनेसको बारेमा प्रचार गर्ने, हामीले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि जुन हाम्रो अब हेरौँ है, हामी फेसबुक युट्युबहरू हेर्छौँ नि त होइन, हेर्ने त गर्छौँ नि त, तर हामी हेर्ने त के भयो त, भ्युवर्स भयो नि त होइन।
त्यो भिडियो मार्फत होइन। हजुर, भ्युवर्स भयो, भ्युवर्स भयो।
जसले कमेन्ट गरौँ, सब्सक्राइब गरौँ, त्यो व्यक्तिहरूलाई हामीले दिने चिज त दिनु पऱ्यो नि त। भाइको यदि मैले भिडियो हेरिरहेको छ भने भाइले नि मलाई इन्टरटेनमेन्ट गर्ने भिडियोहरू त दिनु पऱ्यो नि त होइन, एउटा मनोरञ्जन हुने खालको अथवा सन्देशमूलक हुनु पऱ्यो होइन, त्यस्तो हुनु पऱ्यो क्या।
हो, हजुर, सन्देशमूलक हुनु पऱ्यो। हजुर,
हामीले चाहिँ त्यो फलोवर्स, भ्युवर्स, सब्सक्राइबरले चाहिँ के के दिनुपर्छ भन्दा चाहिँ एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी, एउटा एट्र्याक्सन खालको एउटा कन्टेन्ट अथवा भिडियोहरू दिनुपर्ने हुन्छ होइन।
दिनु पऱ्यो। हजुर
अनि एउटा अर्को भनेको एउटा इन्टरटेनमेन्ट, एउटा एकदम रमाइलो खालको नि होइन, एउटा हँस्यौली ठटौली, मान्छेले एउटा भिडियो हेरेपछि नि उसलाई नि रमाइलो फिल होस् न होइन, त्यो खालको नि हामीले कन्टेन्ट भिडियोहरू हाल्नुपर्ने हुन्छ हामीले।
हजुर, हो,
अनि एउटा जुन लाइफ चेन्जिङको भइगयो एउटा, अनि एउटा जुन एजुकेटेड गराउनुपर्छ कि हामीले भोलि गएर लाइफ चाहिँ कसरी चेन्ज हुन्छ, यो बिजनेसबाट कस्तो के हो होइन।
हजुर,
हुनु त बिजनेस त भनेछ, तर त्यही हो आम्दानीको हिसाबले अथवा जे गरेर।
आम्दानीको हिसाबले होइन, अब अन्तिममा गएर दाइ त्यही त म टु the पोइन्टमा आइहालेँ दाइ होइन।
हजुर हजुर
अब यो बिजनेस त सुरु गर्नुभयो होइन, थालनी भयो, अब हामी त्यो अनेक ट्याक्स टेबलहरू के हामी जसरी हामी अहिले कम्पनीमा काम गर्छौँ त्यसरी नै हामी ट्याक्स रिफन्ड पनि पाइन्छ, एउटा प्रक्रिया राम्रै रहेछ होइन त।
हजुर त्यो पनि जाने।
तर पनि अब दाजु यो बिजनेसले चाहिँ अब हामीले दीर्घकालीन हिसाबले चाहिँ हुन्छ नि, अब पछाडि भविष्यमा पनि एउटा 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 आम्दानीको स्रोतको रूपमा यसलाई लिन सकिन्छ कि सकिँदैन, अथवा यो बिजनेसले तपाईँले त एज अ पार्ट टाइम गरिरहनु भएको छ होला, तर तपाईँले पनि एउटा अब यो बिजनेसलाई चाहिँ म फुल टाइम गरेर म यसबाट आम्दानी लिएर अगाडि बढ्छु भन्ने कुरा सोच त राख्नु भएको छ होला होइन पक्कै पनि।
हजुर
तर पनि अब यो बिजनेसमा लाग्दाखेरि चाहिँ एउटा आम्दानीको हिसाबले चाहिँ कस्तो खालको छ दाइ, अलिकति फाइदाजनक छ, कस्तो के छ?
डेफिनेटली भाइ, यो आम्दानीको पनि एकदम राम्रो कुरो गर्नुभयो भाइले।
हजुर,
यसमा चाहिँ हामीले यो जुन बिजनेस अब यस्तो नि हुन्छ है, कसैको आम्दानी कसैले छिट्टै पैसा कमाउनु पनि सक्छ यो बिजनेसमा होइन, कसैको चाहिँ अलिकति थोरै टाइम पनि लाग्न सक्छ होइन।
ए ए त्यो चाहिँ कारण दाइ?
कारण अब यस्तो हुन्छ नि, आफूसँग जति आफ्नो कन्टेन्ट भिडियोबाट चाहिँ हामीसँग जतिजना चाहिँ हामीसँग जोड्नु सक्यो होइन, त्यही हो हाम्रो कमाइ भनेको नै त्यहीँबाट सुरु हुन्छ।
ए
हाम्रो कन्टेन्ट भिडियो हेरेर हामी चाहिँ घर घर जाने होइन, अघि भाइले भन्यो नि डिएक्सन चाहिँ घर घर जाने भनौँ, तर हाम्रो जुन हाम्रो कन्टेन्ट भिडियो हेरेर जो हामीसँग जोडिनु आउँछ नि तब चाहिँ हाम्रो सुरु हुन्छ।
हजुर
हामी लागेर आज म बिजनेसमा लागेँ, म हप्ता दिन पनि नभइकन मेरो इन्कम पनि हुनु सक्छ होइन, यदि कोही बेला टाइम लाग्छ 1-2 महिना नि लाग्न सक्छ।
हजुर, ए
र यसमा नि धेरै राम्रो कुरो हो, यसमा हामीले हो लङ लाइफ दिनु सक्छ कि सक्दैन भन्ने कुरो। हामी चाहिँ अहिले मैले हेऱ्यौँ भने हाम्रै नेपाली पनि, नेपाली मात्रै हेऱ्यो भने 1200-1300 जनाले चाहिँ अहिले लाइफ चेन्जिङ यही बिजनेसबाट आफ्नो करियर बनाएको छ अहिले फुल टाइम। अहिले हामीले हेऱ्यौँ भने डक्टर, इन्जिनियर, यो हामी जस्तै लेबर जब गर्नेहरू होइन, नर्स भयो, ट्याक्सी ड्राइभरहरू, हरेकजनाले चाहिँ अहिले यो बिजनेस गरेर चाहिँ आफ्नो करियर एकदम राम्रो बनाएको छ है।
हजुर हजुर
त्यसै कारणले यसमा चाहिँ लङ लाइफ दिन सकिन्छ। यसका फाइदाहरू नि छन्, म यसको फाइदाहरू नि बताउने नै छु होइन।
हजुर
यसको फाइदाहरू मेन कुरो यो बिजनेसमा चाहिँ हामी अहिले फिजिकल जब गर्दै गयौँ भने चाहिँ नि हामीले एटलिस्ट 10 to 15 years त एटलिस्ट हामीले रेगुलरली काम गरेको हुनुपर्छ है रिटायरमेन्ट पोलिसी पाउनुको लागि।
हजुर, हो, हजुर,
तर यो बिजनेसमा चाहिँ हामीले अब 4 to 6 year गऱ्यो भने हाम्रो रिटायरमेन्ट पोलिसी नै हामीले पाउने सक्छौँ, पाउँछौँ है।
एकदम, हजुर हजुर
र यसमा हामीले पछि हाम्रो बालबच्चाको लागि है लेजिट यो जुन हामीले चाहिँ बालबच्चाको लागि हामीले जुन गर्ने पछि हाम्रो बा आमाले चाहिँ कमाएर के चाहिँ छोडेर गयो भन्ने चाहिँ नहोस् न भन्ने कुरो। यो पछि हामीले भाइ अहिले यो बिजनेसमा लागेर चाहिँ भोलि पेन्सन होला भाइको होइन, 6 महिना 6 वर्ष पछाडि, तर पछि गएर भाइ बुढो हुँदै गएपछि त भाइले गर्नु नसक्ने अवस्थामा चाहिँ भाइले के गर्ने त भन्दाखेरि चाहिँ है त्यो जुन भाइले गर्दै गरेको बिजनेस चाहिँ डल्लै नानीलाई ट्रान्सफर गर्नु मिल्यो।
हजुर, Okay okay,
भाइको अब पेन्सन भइरहेको थियो, भाइले पेन्सन खाइरहेको थियो नि, त्यो पेन्सन सहितको जागिर चाहिँ नानीलाई ट्रान्सफर गर्नु पाइयो।
पाइयो अथवा स्पाउसहरूलाई जसलाई पायो।
जसलाई पायो, तर सबैले चाहिँ पाइएन। घरको अब घरमा अब फ्यामिली जसलाई इच्छा लागेको छ भाइले, अब जसलाई दिनु मन लागेको छ होइन, छोराछोरीमा अब छोरीलाई दिनु मन लाग्यो कि छोरालाई दिनु मन लागेको छ कि, त्यो अब भाइले नि त एक्लैले गरेको हो नि त, दुईजना भएर त गरेको छैन नि त होइन।
ओके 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 हो, छैन नि त,
भाइको जीवनमा एक्लैले नै गरेको हो, त्यो एक्लैले गरेको एक आफ्नो छोरा अथवा छोरीलाई ट्रान्सफर गर्नु मिल्छ।
मिल्छ भनेपछि राम्रो कुरा है दाइ,
यो चाहिँ एकदम राम्रो छ।
एकदम
अनि त्यो पछि भविष्यको लागि नै एकदम राम्रो, किनभने नानीहरूको सेक्योर भयो नि त। भोलि पर्सि के गरौँला कसो गरौँला, म मेरो बाउले त कमाएर केही त दिनु सकेन भन्नु त नपरोस् होइन।
सेक्योर। हजुर,
आफूले डल्लै आफ्नै जागिर छोडिदियो भने त नानीहरू नि खुसी हुन्छ है।
खुसी हुन्छ हो नि। यदि त्यो जागिर चाहिँ अब उसले एक्सेप्ट गरेर चाहिँ मेरो बाउको जबलाई चाहिँ कन्टिन्युटी म गर्न सक्ने भन्ने खालको त्यही खालको छोराछोरी भयो भने दिनु सजिलो हुने रहेछ।
हजुर,
र यदि उहाँहरूको इच्छा हो फेरि त्यो पनि होइन, भएन भने त्यो यसो त्यो पेन्डिङमै बसिरहन्छ होइन त, अथवा त्यो एउटा त्यहीँ अब बिजनेसमै बसिरहन्छ।
इच्छा हो। पेन्डिङमा। हजुर
सो एकदम राम्रो कुरा हो त्यो पनि, मलाई राम्रो लाग्यो। अनि अझै धेरै अब कुराहरू पनि अझै रमाइलो रमाइलो कुरा रहेछ दाइ।
हजुर
अनि अझ तपाईँको त्यो यो बिजनेसको बारेमा चाहिँ अब मैले देख्दाखेरि चाहिँ अनलाइनबाट पनि हामीले लिन सकिन्छ होइन दाइ?
हजुर,
त्यो अनलाइनबाट हामीले सुषमा दिदीहरूले चाहिँ प्रायः अनलाइनमा जुम मिटिङमा त्यस्तो पनि हुँदो रहेछ।
हो, जुम मिटिङ हुन्छ।
अनि त्यहाँबाट पनि धेरै कुराहरू सिकिँदो रहेछ।
हजुर, हो,
अनि त्यहाँ जुममा चाहिँ के दाइ, अब एकैचोटि अब सुरुमा हामी प्रवेश भयौँ नि त त्यो बिजनेसमा, ढोका खोलियो हाम्रो होइन त।
हजुर,
त्यो ढोका खोलेको विदिन त्यस्तो रिसेन्टली त्यस्तै टाइममा चाहिँ हामी यसरी जुममा जोइन हुने अथवा कतिको हुन्छ नि एउटा सिनियर जुनियर हुन्छ होला नि त एउटा स्टेप बाई स्टेप, त्यसै अलिकति अगाडि ठुलो मान्छेसँग पनि भेटघाट हुने अथवा त्यो जोडिन पाउने अथवा त्यस्तो मिटिङमा एटेन्ड गर्न पाउने नपाउने हुन्छ नि त, अब नयाँलाई अलिकति नपाउने पनि हुन्छ, त्यो कस्तो छ त्यो चाहिँ?
यो चाहिँ यस्तो हुन्छ भाइ, हामी सुरुमा जब मैले अघि 149को पनि कुरो गरेँ होइन, हामीले 149 तिरिसकेपछि हामीले त्यो 8वटा भिडियो अनलक गरिदिन्छ।
हजुर
हामी त्यो भिडियो हेरेपछि हामी फर्दर जाने कि नजाने डिसिजन जसले भिडियो हेऱ्यो उसैसँग हुन्छ डिसिजन, फर्दर जाने नजाने भन्ने कुरोहरू हो।
हजुर उसैसँग। ओके
यदि ऊ फर्दर गयो भने हामीले कोचिङ कल लिनुपर्ने हुन्छ। हाम्रो दिदी सुषमा अथवा धेरै कोचहरू छ होइन, नवराज दाईहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन, उहाँहरूसँग नि हाम्रो बिक्राई दाई हुनुहुन्छ, हाम्रो क्याम्पकै दाई हुनुहुन्छ, भुटानबाटै आउनुभएको, उहाँ नि कोच हुनुहुन्छ।
ए हजुर ए ए
उहाँहरूसँग जोसँग नै लिनु सक्नुहुन्छ होइन, कोचिङ कल चाहिँ लिनुपर्ने हुन्छ। अनि कोचिङ कल लिइसकेपछि जुन अघि हामीले 149 तिरेको हुन्छ नि, त्यो चाहिँ अब कोचिङ कल नलिकन चाहिँ हामीले त्यो नगर्ने, हामी म फर्दर जाँदिनँ भन्यो भने चाहिँ त्यो 49 रिटर्न आउँछ होइन। जब सुषमा दिदीसँग अथवा जुनै कोचसँग नै हामीले कोचिङ कल लिइसकेपछि चाहिँ हाम्रो त्यो सिस्टमले नै अटोमेटिक हाम्रो त्यो 149 चाहिँ लान्छ है।
ए
त्यो 149 लगेपछि हामीले जुन हामीलाई डाउट भएको कुरोहरू त्यो 149 रहेको हेरिवरी त्यो भिडियो हेरेको कति कुरो हामीलाई डाउट भएको कुरोहरू चाहिँ त्यो कोचले क्लियर गरिदिन्छ होइन।
ए ओके ओके
अनि कोचले क्लियर गरेपछि नि अब भाइहरूले चाहिँ त्यो 49 चाहिँ हाम्रो सिस्टमले लान्छ।
लान्छ।
त्यहाँबाट 49ले चाहिँ के के काम गर्छ त भन्दाखेरि हामीले 49ले चाहिँ हाम्रो एउटा जुन बिजनेसको हाम्रो लाइसेन्स बनिन्छ होइन, हामीले लाइफ टाइमभरि मेन्टर पाइन्छ, कोच पाइन्छ। अनि हाम्रो एज अ हाम्रो ठुलो टिम छ है, अघि भाइले टिममा कसरी जोइन गर्ने भन्ने, त्यसमा टिममा नि हामी मिटिङमा चाहिँ हामीले जुन कोचिङ कल लिएको बित्तिकै चाहिँ हामी एटेम्प गर्न सकिन्न होइन, किनभने त्यो हाम्रो पहिला वेबसाइटहरू बनिसक्नुपर्ने हुन्छ।
ए
अनि वेबसाइट बन्नुको लागि हामीलाई त्यही 1-1.5 हप्ता लाग्छ होइन। एक डेढ हप्तामा हामीले सबै क्लियर हुन्छ। वेबसाइटहरू बनिसकेपछि चाहिँ हामी डेफिनेटली हामी चाहिँ मिटिङमा जोइन गर्न सक्छौँ। ठुलो सानो हुँदैन मिटिङ, हुनु त हुन्छ त्यहाँ as a team leader, team अरे हाम्रो सानो सानो ग्रुप पनि आफ्नो आफ्नो टिमले नै अहिले एउटा मिटिङ फर्म गरेको छ होइन, त्यसमा हामी गर्न सकिन्छ त्यो।
हजुर
अनि त्यहाँबाट ठुलो मिटिङ भनेको चाहिँ हाम्रो जहिले पनि स्याटरडे हुन्छ। स्याटरडेमा चाहिँ हामी 300-400जना नै हुन्छ जुम मिटिङमा।
ए
300-400जना चाहिँ त्यहाँ अब चाहे सिनियर होस् चाहे जुनियर होस् है, जब हाम्रो वेबसाइट बन्ने चाहिँ हामी जोडिनु पाइन्छ। सानो ठुलो जुनै मिटिङमा नि हामी, सानो मिटिङमा त हामीले वेबसाइट नबने नै हामी सानो मिटिङमा जोइन गर्न सक्छौँ, हामी 50-60जनाको ग्रुपमा त।
ए
तर जब हाम्रो वेबसाइट बनिन्छ अनि मात्रै हामी 300-400 जनाको चाहिँ जुम मिटिङमा हामी जोइन गर्नु पाउँछौँ, किनकि यो चाहिँ सिस्टमले नै त्यसो गरेको छ होइन। अनि त्यही कारणले गर्दा चाहिँ त्यहाँ अब सिनियर जुनियर चाहिँ भन्नु पर्दैन, किन जुनियर पनि त्यहीँ हुन्छ, सिनियर पनि त्यहीँ हुन्छ, सबैजना चाहिँ एकै ठाउँ बसेर एकअर्काको कुरा सेयर गर्ने, एकअर्काले अब नजानेको कुरा एकले अर्कालाई सिकाउने, कसरी गर्ने आइडियाहरू सेयर हुन्छ क्या त्यहाँ चाहिँ, त्यसरी नै गर्ने हो भाइ।
ए ओके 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 दाइ, अब त्यो एकदमै रमाइलो कुरा हो दाइ होइन, एकदम खुसी लागिरहेको छ दाइ।
हजुर भाइ।
अनि फेरि पनि तपाईँलाई अब मलाई आज यो पडकास्टमा चाहिँ एज अ स्पोन्सर गरिदिनु भएको छ, कार्यक्रम प्रायोजक गरिदिनु भएको छ यो एपिसोडको लागि चाहिँ भाइ I'm very comfortable to help you भन्ने खालको कुरा गर्नुभयो होइन। त्यसको लागि पनि फेरि वान मोर टाइम दाइ, thank you so much दाइ।
हजुर भाइ।
अनि दाइ अब कुराकानी मजाले एउटा डिटेल्समा बताइरहनु भएको छ होइन।
हजुर।
अब यो बिजनेसको बारेमा अझै धेरै डिटेल्समा कुरा बुझिरहेको छु मैले पनि, र मेरो दर्शकहरूले पनि पक्कै पनि बुझिरहनु भएको छ होला। कति कुराहरूमा चाहिँ अब मलाई यो बिजनेसमा कसरी क्वेसन गर्ने, के गर्ने भन्ने कुरा पनि मलाई त्यति धेरै थाहा भएन। र पनि यो सबै कुराहरू समेट्नको लागि चाहिँ अन्तिममा तपाईँको एउटा कन्ट्याक्ट इन्फर्मेसन कसरी रिच आउट गर्न सकिन्छ भन्ने कुरामा हामी त्यसमा पनि हामी त्यो तपाईँको लिङ्कहरू राख्नेछौँ, अनि त्यसबाट पनि हामीले धेरै कुराहरू बुझ्नेछौँ होला पक्कै पनि होइन दाइ।
हजुर। हजुर। अभियसली।
तर पनि दाइ अब यो बिजनेस गर्दै गर्दाखेरि चाहिँ होइन, अब तपाईँले गर्दै गर्दाखेरि चाहिँ अब यो अमेरिका क्यानाडा मात्रै नभएर तपाईँले अघि भन्नुभयो वर्ल्ड वाइड नि होइन, सबै संसारका जुनसुकै कुनामा बसेर पनि यो बिजनेस गर्न सकिन्छ भनेपछि यसमा कुनै नो डाउट होइन त दाइ?
वर्ल्ड वाइड हो, गर्न सकिन्छ, No doubt.
No doubt गर्न सकिन्छ। अनि मोस्ट अफ the तपाईँको अहिले यो बिजनेसमा चाहिँ मैले बुझ्न चाहेको चाहिँ मोस्ट अफ the क्लाइन्टहरू अथवा भनौँ न कस्टमरहरू भयो यो बिजनेसमा आबद्ध हुन चाहने चाहिँ मोस्ट अफ the कन्ट्रीबाट कहाँबाट हुनुहुन्छ?
अहिले हामीले हेऱ्यौँ भने यही युएसबाट धेरै नै छ, अनि हङकङबाट छ, अनि जापानबाट छ।
युएसबाट। हजुर,
धेरैमा धेरै भनेको सबैभन्दा धेरै चाहिँ यहीँ युएसको छ, अनि जापान, हङकङको नि धेरै छ, अरू इन्डियाबाट नि छ, धेरै धेरै कन्ट्रीबाट छ, भुटानबाट छ।
युएसबाट है, धेरै।
अहिले हामी त पहिला रिफ्युजी भएर आयौँ, भुटानबाटै खेदेर हामी रिफ्युजी क्याम्पमा बसेर आएको, हामी एउटा भुटानिस नै हौँ होइन, भुटानिसै हौँ हुनुको लागि त हामी नि होइन, भुटानकै हौँ, तर रियल भुटानको भोटेहरूले नि गरिरहेछ क्या।
अलिकति माइक तपाईँको अलिकति अगाडि लाउनुहोस् है। अँ ओके, भनेपछि यो एकदमै सबैजनाले गरिरहेछ।
धेरै ठाउँको यहाँ अहिले हामीले कन्ट्री नै हेऱ्यो भने नि 50-60वटा कन्ट्रीले चाहिँ गरिरहेछ। हामी मिटिङमा जोइन हुन्छ है। अहिले हामीले नेपाली मात्रै हेऱ्यो भने नि हाम्रो जो मिटिङमै हुन्छ 350-400 जना चाहिँ हाम्रो जो मिटिङमै भेला हुन्छ, नेपाली मात्रै
त्योभन्दा धेरै पनि जुममा राख्न आँट्यो भने राख्न सक्नुहुन्छ।
राख्न सकिन्छ।
ओके ओके, भनेपछि दाइ अब यो त एकदमै हुन्छ नि, अब मलाई लाग्छ अहिले बुझ्दाखेरि त्यो अनलाइन डिजिटल बिजनेसको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यो कुनै स्क्याम नभएर एउटा रियल बिजनेस होइन, एकदमै सरकारबाट प्रक्रिया सुरु हुँदै गयो, मापदण्ड सरकारकै कुराहरूमा सरकारले पनि एउटा एक्सेप्ट गरिसकेको, यो बिजनेस चाहिँ गर्न मिल्छ अमेरिका जहीँ पनि गर्न मिल्छ भनेर सरकारबाट पनि एउटा अनुमति भएर चाहिँ अनुमति प्राप्त होला, एकदम सर्टिफाई गभर्मेन्टले पनि सर्टिफाई गरेको भनेपछि एकदमै राम्रो।
रियल बिजनेस, हजुर। यस भाइ, हजुर। प्राप्त भएको बिजनेस हो, सेटिस्फाई। यस।
भनेपछि यो अब हेर्नु न, अब हामी धेरै कुराहरू गयौँ, अब यसलाई अलिकति संक्षिप्त बुझ्दाखेरि चाहिँ दाइ अब यो जुन नयाँ आउने मान्छेहरू छन् नि, जुन तपाईँको यो बिजनेसको अब कति त यो भिडियो हेरेर पनि तपाईँको हाम्रो आजको यो अन्तर्वार्ता अथवा यो पडकास्ट हेरेर पनि कतिजना मान्छे इन्ट्रेस्टेड मान्छे हुन सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यसको लागि चाहिँ यो नयाँ मान्छे जो आउँदै हुनुहुन्छ, जोइन हुनुहुन्छ यो बिजनेसमा, अनलाइन डिजिटल बिजनेसमा जोइन हुनु आउनेहरूलाई चाहिँ यसको चाहिँ के कागजात भयो, डकुमेन्टहरू कस्ता कस्ता कुराहरू चाहिँ मापदण्ड अथवा प्रक्रिया कस्तो हुन्छ दाइ?
यसमा सुरुमा चाहिँ भाइ कुनै कागजपत्रहरू हामीलाई आवश्यकता पर्दैन।
ए
सुरुमा चाहिँ उहाँलाई यदि इच्छा लाग्छ यो बिजनेस गर्ने, जसको अब भिडियो कन्टेन्ट हेरेर उहाँलाई त्यो इन्ट्रेस्ट लाग्यो होइन, यदि त्यहाँ भिडियो अथवा यो कन्टेन्टहरूमा नि सबै आफ्नो वेबसाइट राखेको हुन्छ मुनिबाट है, त्यहाँ अब वेबसाइट हुन्छ, त्यसमा वेबसाइटमा चाहिँ गएपछि आफ्नो नाम र इमेल चाहिँ हाल्नुपर्ने हुन्छ।
हजुर हजुर
नाम र इमेल हालेपछि चाहिँ जुन वेबसाइटबाट हालेको छ नि उहाँले चाहिँ मेसेज इमेल गएको हुन्छ क्या। इमेल गएपछि चाहिँ उहाँ जसको भिडियो कन्टेन्ट हेऱ्यो नि उहाँले चाहिँ थाहा पाउँछ है, मेरो यो यसरी कन्टेन्ट भिडियो हेरेको छ, उहाँलाई नि इन्ट्रेस्ट रहेछ भन्ने चाहिँ उहाँलाई थाहा हुन्छ।
ए
त्यो थाहा भएपछि चाहिँ उहाँले फेरि इमेल ब्याक गर्नुहुन्छ।
हजुर
इमेल ब्याक गएपछि अब कसरी कन्ट्याक्ट गर्ने त उहाँलाई, अथवा वाट्सएप नम्बरबाट हुन्छ कि मेसेन्जरबाट हुन्छ कि कसरी कन्ट्याक्ट गर्ने, इमेलमा नै अब त्यो सोधासोध भएपछि होइन, जुन इन्ट्रेस्ट गर्नेले नि उहाँको अथवा उहाँलाई कन्ट्याक्ट गर्ने नम्बरहरू दिनुपर्ने हुन्छ। मेसेन्जर अब कुन चलाउँदै हुनुहुन्छ होइन, फेसबुक मेसेन्जर चलाउँदै हुनुहुन्छ, हुनुहुन्छ कि अथवा केबाट उहाँलाई कन्ट्याक्ट गर्नु चाहिँ सजिलो हुन्छ, उहाँले नि त्यो इन्फर्मेसन चाहिँ दिनुपर्ने हुन्छ।
हजुर हजुर।
अनि थप जानकारी चाहिँ जसको भिडियो हेर्नुभएको थियो नि उहाँले अझै मात्रामा उसलाई चाहिँ क्लियर गर्नु सक्नुहुन्छ, उहाँले चाहिँ क्लियर गरिदिनुहुन्छ कसरी फर्दर जाने होइन, त्यो प्रक्रियाहरू चाहिँ उहाँले स्टेप बाई स्टेप सिकाउनुहुन्छ।
ए ए
त्यसरी नै यदि कोही मसँग नै जोड्नु चाहनुहुन्छ भने है, आज भाइको पोडकास्टमा आएको छु, मैले नि केही बिजनेसको बारेमा छोटकरीमा केही जानकारी दिनु पाएँ, भाइलाई नि धेरै धेरै thank you भन्न चाहन्छु। खुसी नै लागिरहेछ है आज यसरी बोल्नु पाउँदा।
हजुर। हो।
अनि यदि कोही मसँग नै जोड्नु चाहनुहुन्छ भने मेरो नि वेबसाइट छ है, www.rajchhiring.com र मेरो वाट्सएप नम्बर पनि म तपाईँहरूलाई छोडिदिनेछु।
हजुर।
मेरो वाट्सएप नम्बर चाहिँ 647-574-3361मा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
ए, भनेपछि तपाईँलाई एकदमै रिच आउट गर्न सजिलो माध्यम तपाईँको वेबसाइट पनि एज अलरेडी क्रिएट छ, त्यो मार्फत तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ होइन दाइ?
यस भाइ, हजुर, एक्ज्याक्टली भाइ।
अनि त्यही त दाइ, अब त्यो त भइ नै हाल्छ, हामी त्यो अन्तिममा कन्ट्याक्ट इन्फर्मेसन तपाईँको जति पनि हाम्रो क्लाइन्टहरू हुनुहुन्छ अथवा कुनै कस्टमरहरू हुनुहुन्छ, यो नयाँ डिजिटल बिजनेस के हो त, कस्तो हो त भन्ने कुराहरू एउटा तपाईँहरूलाई एउटा कौतूहलता, एउटा क्युरियस भइरहेको छ र म पनि बा यसमा जोइन हुनुपर्ने हो कि र मेरो लागि पनि यो विशेष बिजनेस हुनसक्छ कि भन्ने खालको एउटा सोच विचारले अब तपाईँले थिङ्क गरिरहनु भएको छ, सोच गरिरहनु भएको छ भने पक्कै पनि हाम्रो के भन्नुभयो तपाईँले अघि राज
हजुर, राज www.rajchhiring.com
www.rajchhiring.com होइन, त्यो चाहिँ अब हामी अन्तिममा हाम्रो यो भिडियोको अन्तिम डिस्क्रिप्सनमा पनि तपाईँको उहाँको कन्ट्याक्ट इन्फर्मेसन पनि हामीले राख्नेछौँ र ताकि तपाईँलाई सजिलो होस् उहाँलाई सम्पर्क गर्न अथवा यो बिजनेसको बारेमा अझै डिपली डिटेल्सको बुझ्नका लागि चाहिँ उहाँको वेबसाइटमा गएर तपाईँले बुझ्नुपर्ने हुन्छ र उहाँलाई तपाईँले पर्सनल्ली कल गरेर, वाट्सएपमा कल गरेर अथवा कुनै कन्ट्याक्ट इन्फर्मेसनमा कल गरेर चाहिँ तपाईँले त्यहाँको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसको लागि मलाई पनि तपाईँहरूले कन्ट्याक्ट गरिदिनु भयो भने म उहाँसम्म पुग्नेको लागि, उहाँसम्म रिच आउट गर्नको लागि म त्यो पनि म कुरामा हेल्प गर्न सक्छु तपाईँहरूलाई। Thank you for that दाइ होइन, यो राम्रो कुराहरू भइरहेछ। पक्कै पनि यो तपाईँको अहिले कुरा गर्दै गर्दाखेरि एउटा राम्रो खालको बिजनेस रहेछ भन्ने खालको मैले पनि फिल गरेँ र मैले पनि कुनै दिन भविष्यमा मैले एउटा सोच विचार गरेँ भने पक्कै पनि मलाई सजिलो पनि हुन्छ र यो आउनुपर्ने रहेछ, गर्नु सक्ने रहेछु अथवा राम्रो रहेछ भन्ने खालको अलिकति अब माइन्ड हुन्छ नि, फ्युचरमा माइन्ड चेन्ज हुनसक्छ दाइ होइन, त्यसको लागि पछाडि हामी अभियसली जोडि नै हाल्छौँ।
हजुर, सजिलो हो। हजुर, हुन्छ, जोडिन्छ।
अनि त्यही त दाइ, अब यो बिजनेसको बारेमा गर्दै जाँदाखेरि अब हुन्छ, अब यो तपाईँलाई अब कतिजना जस्तो तपाईँको साथीभाइ अथवा तपाईँको न्यू क्लाइन्टहरू कतिजना चाहिँ सहयोग गरिसक्नु भयो तपाईँले?
अहिले अब सहयोग भन्नाले नि अब कस्तो सहयोग भन्नुभएको?
मतलब अब यो कतिजना चाहिँ क्लाइन्टहरू तपाईँको नयाँ मान्छेहरू तपाईँको यसरी होइन तपाईँलाई बिजनेसको बारेमा परामर्श लिने क्या?
यस्तो त धेरै छ नि भाइ, त्यसो त अहिले मसँग नै अहिले इमेल आएको नै मलाई लगभग लगभग 20-25 जनाले चाहिँ गरिसकेको छ होइन।
हजुर,
उहाँहरू जोडिनु खोजिरहनु भएको छ होइन, कति त जोडि नै सकेको छ होइन, अझै जोड्ने क्रममै छ भनौँ न।
खोजिरहनु भएको छ। ओके ओके। हजुर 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 हजुर।
अब त्यही भन्नुपर्छ।
भनेपछि नयाँ कमर्सहरू आउने एकदमै हाइली आइरहनु भएको छ।
धेरै हो, अहिले छ।
एकदमै तपाईँहरू एकदमै नयाँ मान्छेहरूलाई यसरी नयाँ आउनु जोडिनु चाहनुहुनेलाई चाहिँ एकदमै स्वागत गरिरहनु भएको छ एकदमै।
हामी स्वागत, एकदम स्वागत गरिरहेका छौँ हामी उहाँहरूलाई। अघि मैले भने नि त, उहाँहरूलाई पनि अब हामीले चाहिँ पहिला त्यो एकैचोटि बिजनेसमा हामी आऊ गर्नै पर्छ भन्ने होइन क्या। अघि मैले भने नि भाइलाई, जब उहाँहरूले त्यो 8वटा भिडियो हेरेर आफै क्लियर हुन्छ नि, अनि मात्रै गर्ने नगर्ने चाहिँ उहाँको इच्छा हो है।
हजुर हजुर।
त्यही भनेर भन्छु तपाईँहरूले नि अब यदि कसैको भिडियो कन्टेन्ट हेरेर चाहिँ अब तपाईँहरूलाई नि जुन हामीले 8वटा भिडियो दिएको हुन्छ त्यसबाट नि क्लियर तपाईँ हुनु भएन, यदि तपाईँलाई गर्नै मन छैन, अब तपाईँको लागि नै होइन यो बिजनेस जस्तो लाग्यो भने तपाईँले 149 अघि मैले भने भाइलाई होइन, त्यो बिजनेसमा बुझ्नुको लागि चाहिँ 149 डिपोजिट गर्नुपर्छ होइन।
हो। हजुर हजुर।
त्यो चाहिँ तपाईँहरूको यदि त्यो भिडियो हेरेर नि अगाडि बढ्न चाहनुहुन्न र तपाईँको लागि होइन जस्तो फिल भयो भने तपाईँले 149 चाहिँ रिटर्न ब्याक पाउनुहुन्छ।
रिटर्न ब्याक पायो त्यसमा
त्यो हामी जबरजस्ती पहिल्यै नबुझिकन बिजनेस गर्नै पर्छ भन्ने हाम्रो फोकस चाहिँ हुँदैन भाइ।
होइन, एकदम भनेपछि जबरजस्ती करकाप छैन, भनेपछि सो इच्छाले आउनुभयो भने तपाईँहरूले एकदमै सहयोग गर्नुहुन्छ।
हजुर, छैन, सो इच्छा हो त्यही। यस,
एकदमै राम्रो कुरा हो एकदमै। यो चाहिँ मलाई one of the best point लागेको चाहिँ के हो भने नो जबरजस्ती, नो कसैलाई फोर्सफुल्ली छैन।
छैन।
यदि तपाईँहरू चाहनुहुन्छ, इच्छा तपाईँलाई भित्रबाट चाहिँ म जोडिन्छु भन्ने इच्छा गर्नुभयो भने तपाईँहरूले सम्पर्क गर्ने माध्यमहरू धेरै छ।
हजुर, यस।
तपाईँहरू त्यो ढोकासम्म आइपुग्नुको लागि तपाईँहरूलाई धेरै स्वागत पनि गर्नुहुन्छ होइन तपाईँहरूले।
हजुर।
त्यो एकदमै त्यो राम्रो कुरा हो, एउटा त्यो पनि हुनुपर्छ नि त, किनभने कतिले त त्यो यस्तो बिजनेसमा त करकाप जबरजस्ती पनि भइरहेको देखिरहेको छौँ होइन दाइ। अनि एउटा कुरो दाइ, अब अन्तिममा जानुभन्दा अगाडि हामी कार्यक्रमको पनि अब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
हजुर।
कार्यक्रमबाट जानुभन्दा अगाडि चाहिँ दाइ, अब हुन्छ नि मान्छेहरू यो बिजनेसमा लाग्दै गर्दाखेरि रातारात मलाई यो भने जस्तो आम्दानी भएन अथवा मलाई हुनुपर्छ भन्ने खालको कन्सेप्ट भएका व्यक्तिहरू पनि हुन्छन् नि त, उहाँहरूको लागि चाहिँ यो प्लेटफर्म कस्तो हो रातारात इन्कमको हिसाबले?
यो हजुर, हो, यस्तो व्यक्तिहरूको लागि चाहिँ यो प्लेटफर्मै होइन, उनीहरूको लागि नै होइन। किनभने अहिले प्रायः जस्तो यस्तो हुन्छ नि, मान्छे आज गर्ने होइन, आज बिजनेसमा जोइन हुने भोलि नै पैसा खोज्छ नि त कसैले त होइन, इन्कम खोजिहाल्छ होइन।
हजुर, भोलि पुरै इन्कम खोजिहाल्ने,
तर यो चाहिँ कस्तोले गर्छ भन्दा स्क्याम, अघि भने नि भाइले, जुन स्क्यामले चाहिँ त्यसरी गर्नु हानिदिन्छ होइन।
रातारात हानिदिन्छ होइन।
तर यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले बिजनेसमा जोइन गरेपछि हामीले लर्न पनि गर्दै जाने होइन, अर्न पनि गर्दै जाने नि, धैर्य त हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो मान्छे होइन।
हजुर,
एकैचोटि कन्सिस्टेन्सी न एकैचोटि अनि ठुलै भाग मात्रै खोज्नु त त्यो त एकदम त्यो चाहिँ किनभने अलिकति आफूले बिजनेसको बारे नै बुझ्नु पऱ्यो, लर्न गर्नु पऱ्यो नि होइन।
हुँदैन नि, हो नि, हो नि।
अनि कसरी गर्नुपर्छ, के हो सिस्टमहरू बुझ्नु पऱ्यो होइन।
हजुर,
हो, मैले अघि भने भाइहरूलाई, कसैको त हप्तै दिनबाट नै हुन्छ सुरु होइन, इन्कम सुरु हुन्छ, कसैको चाहिँ केही समय लाग्छ होइन, 1-2 महिना लाग्न सक्छ त्यो यो बिजनेसमा नि।
ए हजुर,
तर मान्छे चाहिँ एकदम कन्सिस्टेन्सी भएर चाहिँ काम गर्नुपर्ने हुन्छ, धैर्य त हुनु पऱ्यो, हो कि होइन।
ओके,
आत्तिएर म आज जोइन गरेको मलाई भोलि पैसा चाहियो भन्ने चाहिँ त्यो चाहिँ भोलिको भोलि चाहिँ हो, त्यसरी हुँदैन भन्छु है, म सिधै भन्छु। केही समय भनेको त्यही एक डेढ महिना, 2 महिनाबाट 3 महिनाबाट, अब कसैले अब बिजनेसमा टाइमै सानो टाइम पनि दिनु गाह्रो मान्छ नि त मान्छेले, एक दिन गर्छ अनि 5 दिन बस्छ होइन।
ए
यसमा एटलिस्ट आधी घन्टा दिनमा चाहिँ आधी घन्टा समय हामी अरूको फोन खेलाइरहन्छौँ होइन, स्क्रल गर्दै अरूको फोन चाहिँ हेर्छौँ, लाइक कमेन्ट दिन्छौँ, तर हामीले त्यहाँबाट पैसा कमाएको छ त?
अँ
छैन नि, छैन है।
होइन नि, होइन नि,
छैन भने हामीले नि केही गऱ्यौँ भने त्यही प्लेटफर्म त्यही समयलाई हामीले प्रयोग गऱ्यौँ भने त्यहाँबाट इन्कम हुन्छ भने त हामी किन नगर्ने त होइन।
हो नि,
त्यही भन्न चाहन्छु भाइ म चाहिँ, किनभने रातारातै पैसा कमिन्छ चाहिँ भन्दिनँ, किनभने यो अलिकति हामी धैर्य त रहनु सक्नुपर्ने हुन्छ होइन, त्यही हो।
ए त्यही हो दाइ। अनि यो अहिले तपाईँले भने जस्तै बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भने जस्तो एउटा उखान छ नि, ठ्याक्कै जतिजनाले अब राम्रो पर्फर्मेन्सको दिन थाल्यो, जति भिडियो कन्टेन्ट बनाउँदै गयो त्यति धेरै फाइदा हुने कुरा हो यो।
हजुर। अलिकति त्यही हो, मान्छेलाई एट्र्याक्सन चाहिँ गर्नु सक्नु पऱ्यो आफ्नो कन्टेन्ट भिडियोबाट होइन। अलिकति उनीहरूले नै अब लाइफ चेन्जिङको हामीले एजुकेट गराउनु पऱ्यो होइन, अपर्च्युनिटीहरू दिनु पऱ्यो हामीले होइन।
ओके ओके, हजुर हजुर,
त्यही हेरेर त मान्छेहरूले आउने हो, हो किन? अब त्यो भिडियो त कन्टेन्टहरू त छ, तर त्यसमा लाइफ चेन्जिङको बारेमा अथवा केही नै छैन। अब मान्छेले हेर्दैन नि त, हेर्दैन नि त होइन।
ओके। भनेपछि समग्रमा बुझ्दाखेरि यो बिजनेसले चाहिँ एउटा सबैजना एउटा अडियन्स भनौँ अथवा कुनै क्लाइन्टहरू भनौँ अथवा कस्टमरहरू भनौँ, जो जो जोडिन चाहनुहुन्छ यो प्लेटफर्ममा होइन, उहाँहरूलाई चाहिँ एउटा एकदमै सन्देशमूलक, एकदमै यो चाहिँ यो बिजनेस चाहिँ यो कुरामा चाहिँ हामीलाई फाइदा रहेछ, हाम्रो लाइफ चेन्जका कुराहरू।
हजुर, सन्देशमूलक हो यो चाहिँ। हजुर।
अब जस्तो हामी लाइफ जिरहेका छौँ अहिले, पे चेक टु पे चेक हामी काम गरिरहेका छौँ, योभन्दा पनि अझै बेटर रहेछ। अलिकति हामीले समय सदुपयोग गऱ्यौँ भने, हाम्रो यो सामाजिक सञ्जालमा अलिकति प्रयोग गरेको समय चाहिँ यहाँनिर खर्च गऱ्यौँ भने चाहिँ केही मात्रामा हामीले आम्दानी लिन सकिने रहेछ भन्ने खालको पनि त्यहाँनिर रहेछ होइन।
हजुर, एक्ज्याक्टली हो नि।
अनि त्यो भएपछि चाहिँ सबै कुराहरू भनेको त्यो एउटा कन्सन्ट्रेसीको कुराहरू भयो, अलिक धैर्यताका कुराहरू भयो, अलिकति एकैचोटि लाग्ने बित्तिकै पैसा खोजिहाल्ने पनि होइन रहेछ, त्यहाँ सिक्दै जाने, लर्न गर्दै जाने, त्यसबाट अनि अर्निङ पनि गर्दै जाने, त्यसको एउटा प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै होइन, बिस्तारै क्रमशः जाने हो होइन दाइ?
होइन, सिक्दै जाने। हजुर। मिठो हुन्छ, एक्ज्याक्टली। अहिले यही कुरोमा नि एउटा हामीले सानो बिरुवा रोप्यौँ भने, लु खोर्सानीकै कुरो गरौँ न त, खोर्सानीको नि हामीले सानो सिड रोप्नु पऱ्यो, त्यसलाई उम्रिनु पनि समय त लाग्छ नि त होइन।
लाग्छ लाग्छ, हो,
त्यसलाई उम्रेर नि हामीले गोडमेल गर्नु पऱ्यो, त्यसलाई स्याहार सुसार त गर्नु पऱ्यो, अनि बढ्दै जान्छ, ठुलो हुँदै जान्छ होइन।
हजुर
त्यहाँबाट केही समय त लाग्छ त्यसले फल दिनु पनि होइन।
हजुर
त्यही हो एक्ज्याक्टली बिजनेसमा नि जुनै हामी फिजिकली हामीले पसलहरू खोलेर बिजनेस गरेको छ भने नि केही समय त लाग्छ नि, हामीले ग्राहक तान्नु पऱ्यो पहिला होइन।
हजुर
त्यसलाई हामीले बिजनेसको बारेमा प्रचार गर्नुपर्ने हुन्छ। मेरो पसल चाहिँ यहाँ छ है, तपाईँहरू आउनुहोस्, मेरो पसलमा नि केही भिजिट गरिदिनुहोस्, यस्तो यस्तो सामान हालेको छ भनेर हामीले प्रमोसन त गर्नु पऱ्यो, हो कि होइन भाइ?
हजुर हजुर हजुर, हो नि।
हामीले नि गर्ने भनेको सेम कुरो यही हो, किनभने हामी नि एउटा हामीले सुरु गर्नु नै हामीले एउटा बिरुवा रोपेको हो नि त होइन, सानो बिउ रोपेको हो नि त, बिउ पनि फल्दै फल्दै जाँदा पछि राम्रै फल दिन्छ नि त होइन।
हजुर हो, एक्ज्याक्टली।
त्यही हो हाम्रो नि
भनेपछि समग्रमा बिजनेसमा अलिकति धैर्यता हुनुपर्छ। यो यसमा राम्रो त्यो खालको रातारात आउने मान्छेहरूको लागि चाहिँ विशेष यो होइन,
धैर्यता हुनुपर्छ। रातारातै म आज लागेँ भोलि धनी हुन्छु भन्ने चाहिँ होइन, किनभने यो चाहिँ बिजनेस आफू कन्सिस्टेन्सी धैर्यतामा रहनु पऱ्यो होइन।
त्यो होइन रहेछ। हजुर,
धैर्यतामा रह्यो भने पछि गएर अभियसली म चाहिँ भन्छु कि लाइफ चेन्ज चाहिँ गर्छ यो बिजनेसले 100%।
100% स्योर हुनुहुन्छ तपाईँ, ढुक्क हुनुहुन्छ।
अहिले यहाँ हामीले हेऱ्यौँ भने हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी हेरौँ न, अहिले 1000 1200-1300ले चाहिँ आफ्नो लाइफ करियरै जबै क्विट गरेर अहिले नर्स डक्टर भयो है, अब
हजुर, इन्जिनियरहरू कता कता,
इन्जिनियरहरू यो अहिले आर्मीको रिटायरमेन्ट खाएर अब उनीहरूले डबल पेन्सन खाइरहेछ। अहिले यो बिजनेसमा लिएर नि उसले पेन्सन पकाएर डबल पेन्सन पाइरहेछ उनीहरूले है, यसरी काम गरिरहेछ उनीहरू।
ओहो ओके,
न डक्टरहरूको भनेको एउटा इन्जिनियरहरूको भनेको हामी जस्तो सानो यो लेबर जब गर्नेहरूको जस्तो त होइन नि त होइन। उनीहरू इन्कम एकदम प्रोफेसनल इन्कम हुन्छ होइन, र एकदम दामी इन्कम हुन्छ उनीहरूको।
उनीहरूको त अलिकति पुवर लेभलको हुन्छ नि त, हाई इन्कम हुन्छ।
हेरी त हामी त त्योभन्दा त अलिकति कम लेभलको हो नि त, तर पनि उनीहरूले जबै क्विट गरेर चाहिँ यो बिजनेसमा लागिरहेछ भने यो बिजनेस छ नि, केही छ होइन, केही छ र त हामी लागिरहेछौँ त।
कम लेभलको हो त्यो हो, समथिङ के छ नि त। ओके ओके, हो नि, ओके, त्यही त यार नि।
त्यही भएर चाहिँ त्यही भन्छु म चाहिँ पछि गएर यो बिजनेसमा लागेर चाहिँ हामीले काम गऱ्यौँ भने है डेफिनेटली हाम्रो लाइफमा चाहिँ केही सुधारहरू ल्याउँछ।
हजुर, भनेपछि दाइ अब यो बिजनेस गर्दै गर्दाखेरि तपाईँले पनि एउटा यो सुनौलो मौका पाउनुभयो, यो बिजनेसमा छिर्नुभयो र समग्रमा तपाईँको एउटा जुन प्रिभियस हुन्छ नि, तपाईँको जुन बेला तपाईँ यो बिजनेसमा आउनुभन्दा अगाडि तपाईँलाई जुन सहयोग गर्ने टिमहरू हुनुहुन्थ्यो, तपाईँको मेम्बर हुनुहुन्थ्यो, उहाँहरू अग्रज हुनुहुन्छ नि, यो बिजनेसमा तपाईँ आउनुपर्छ, तपाईँ यहाँनिर यो ठाउँमा आउनुपर्छ, तपाईँले पनि के बुझ्नुपर्छ भनेर तपाईँलाई एउटा प्रचार गरिदिनु भयो उहाँले।
हजुर।
अनि उहाँहरूको कारणले गर्दा तपाईँ पनि बिजनेसमा भइरहनु भएको छ। अझै तपाईँले अझै नयाँ मान्छेहरू आउनुभयो भने तपाईँ पनि एउटा अब योग्यता हुनुहुन्छ, तपाईँ उहाँहरूलाई एउटा कोचिङ दिने, ट्रेनिङ गराउने, उनीहरूलाई इन्फर्मेसन सेयरिङ गर्ने, यो विषयमा अलिकति मजाले तपाईँहरूलाई छर्लङ्ग पारिदिने एउटा अलरेडी तपाईँ हुनुहुन्छ होइन।
हजुर।
सो विशेष गरी यो बिजनेसको आउनुभन्दा अगाडि उहाँहरूलाई चाहिँ तपाईँले thank you त भनि नै हाल्नुभयो होला पक्कै पनि, उहाँहरूले तपाईँलाई पनि लाइफ चेन्ज गरिदिनु भएको छ नि तपाईँको, उहाँहरूलाई चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ?
हजुर। विशेष गरी त हाम्रो दाई जुन गोपाल दाई मेरो अहिले मेन्टर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्छु।
हजुर,
किनकि त्यो समय मैले है म नि त्यतिखेर अलिकति मेरो नि अलिकति फाइनेन्सियलको प्रब्लमै थियो होइन।
हो,
मैले नि अब केही गर्ने म नि अब केही खोजीमै थिएँ क्या, म नि के यस्तो घरमै बसेर अब काम गरेर आएर नि केही पार्ट टाइम केही गर्ने सोचमा यस्तै खोजीमा थिएँ होइन। यदि मैले फिजिकली जबकै पार्ट टाइम पाउनु थियो भने म त दिनै जानु पर्थ्यो नि त काममा त होइन। तर मैले चाहिँ अनलाइन डिजिटल बिजनेसको अपर्च्युनिटी पाएँ, यो प्लेटफर्म पाएँ, जुन गोपाल दाजुको कन्टेन्ट भिडियोबाट मैले यो प्लेटफर्म पाएको छु होइन। उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँले म कति कुरो चाहिँ मलाई नि यस्तै लाग्थ्यो, जुन अघि प्रश्नहरू नै आएको थियो मलाई भाइले है, यो स्क्याम हो कि कस्तो हो भनेर। मैले नि दाइलाई धेरैचोटि सोधेँ मैले, यो कुन खालको बिजनेस हो दाइ, यो त म त स्क्याम अनलाइन प्रायः जस्तो स्क्यामै हुन्छ भन्ने सुनेको थिएँ, के हो भन्दाखेरि चाहिँ दाइले मलाई क्लियर गरिदिनु भयो। जुन आज हामी फेस टु फेस गफ गरेको कुरोमा नि कतिले त विश्वास गर्दैन नि त होइन।
गर्दैन नि त, गर्नु पनि गाह्रो छ क्या अहिलेको समयमा।
हो एक्ज्याक्टली त्यही भएर चाहिँ दाइले मलाई त्यही जब 149 तिर्नु भाइ क्लियर हुन्छ, यदि तपाईँ त्यहाँबाट त्यो भिडियोबाट पनि क्लियर हुनु भएन भने तपाईँ फर्दर नजाँदै नि भयो। यदि तपाईँलाई त्यो बिजनेसमा चाहिँ त्यो भिडियोहरूले चाहिँ अब जुन क्लियर गरेर चाहिँ तपाईँको जस्तै यो बिजनेस तपाईँले गर्नु सक्ने र तपाईँको लागि हो भने मात्रै तपाईँ फर्दर जानु सक्नुहुन्छ भनेर चाहिँ उहाँले फोर्स गर्नुभयो क्या। मैले हेर्दा हो मैले गर्नु सक्ने खालको बिजनेस लाग्यो है। त्यसै कारणले मैले नि भोलि गएर केही हुन्छ नै जस्तो लागेर नै मैले दाइसँग जोडेँ। अहिले केही भइरहेछ, राम्रै भइरहेछ, गर्दैछु होइन।
हजुर,
अझै पनि अब यो त भर्खर भर्खर मैले त अब पार्ट टाइम गरिरहेको छु अहिले त होइन, तर पनि पार्ट टाइमले नि मलाई धेरै हेल्पफुल भइरहेछ है। कति कुरामा हामीलाई मोर्गेज तिर्नुमा, गाडीको लोन हुन्छ है, अहिले घरको लोन हुन्छ होइन, क्रेडिटको लोन हुन्छ, कति कुरोमा अहिले त्यो यो बिजनेसले पनि मलाई हेल्पफुल भइरहेछ क्या।
हजुर,
त्यसै कारणले तपाईँहरू नि जोडिनु चाहनुहुन्छ चाहिँ आउनुहोस् होइन, जोड्यौँ, एकसाथ भएर काम गरौँ भन्नु चाहन्छु म चाहिँ।
ओके।
सो एकदमै होइन दाइ, एकदम राम्रो कुरा हो होइन। राम्रो कुरामा एकदमै एकदमै बुझेर अझै पनि ठाउँ रहेछ नि त दाइ होइन, यसलाई एकदमै डिटेलमा बुझेर मात्रै अगाडि बढ्ने, त्यसमा कुनै पनि करकाप छैन भन्ने कुरो मेन चाहिँ एउटा पोइन्टको कुरा चाहिँ यहाँ छ क्या।
हजुर। हो, एक्ज्याक्टली भाइ, करकाप छैन।
यदि तपाईँहरू पनि त्यही भन्न चाहन्छु मेरो पडकास्ट मार्फत अनि दाईसँग जोडिन चाहनुहुन्छ, एउटा यो बिजनेसको बारेमा के हो त भनेर चाहनुहुन्छ भने चाहिँ विस्तृत जानकारीको लागि चाहिँ उहाँले कन्ट्याक्ट इन्फर्मेसन पनि अब हामी अन्तिममा यो भिडियोको डिस्क्रिप्सनमा राख्नेछौँ। त्यही हो, तपाईँहरूले त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यदि तपाईँलाई चाहना इच्छा छ भने चाहिँ डेफिनेटली तपाईँहरू यो प्रोग्राममा अथवा यो बिजनेसमा जोइन हुन सक्नुहुन्छ। तपाईँहरूलाई म यही नै भन्न चाहन्छु, यदि तपाईँहरूको इच्छा अनुसारको कुरा मात्रै हो, तपाईँलाई मेरोबाट पनि फोर्स चाहिँ छैन र यो एकदमै राम्रो बिजनेस रहेछ दाइ होइन। सो अन्तिममा हामी आज कार्यक्रमको अन्तिममा आइसकेको छौँ दाइ। अब जाँदा जाँदै सबै कुराहरू क्लियर गरिहाल्नुभयो। अब यो क्लियर नगरेका कुराहरू कति कुराहरू त मैले सोध्न बिर्सेका कुराहरू छन् र तपाईँलाई भाइले यो कुरा सोधिदिएको थियो भने चाहिँ म अझै राम्रो मजाले उत्तर दिने थिएँ अथवा म क्लियर गर्ने थिएँ भन्ने खालको केही त्यस्तो केही छ भने यो अन्तिममा दाइ प्लिज।
हजुर। लगभग लगभग क्लियरै भयो होला जस्तो लाग्छ भाइ।
हो
ठिकै छ भाइ, आज भाइसँग यसरी जोडेर है गफ गर्नु पाइयो, जे भए नि थोरै मात्रामा बिजनेसको कुरा नि सेयर गर्नु पायो है।
हजुर
भाइलाई नि हृदयदेखि धन्यवाद भन्छु र जतिजनाले भाइको अहिले यो पोडकास्ट हेरेर तपाईँले साथ हेरिरहनु भएको छ है, सुनिदिनु भएको छ भने नि भाइलाई लाइक, सब्सक्राइब अथवा कमेन्ट गरेर भाइलाई सपोर्ट गरिदिनु भएको होस् है, त्यही भन्न चाहन्छु।
हजुर।
अनि अब केही छ भने भाइको प्रश्नहरू?
दाइ मेरो नि अब अन्तिममा केही छैन दाइ, thank you so much.
हजुर।
तपाईँलाई विशेष गरी चाहिँ मलाई आजको यो एपिसोडको लागि चाहिँ कार्यक्रम प्रायोजक गरिदिनु भएको छ, त्यसको लागि त म हृदयदेखिको तपाईँलाई धन्यवाद दिन चाहन्छु।
ओके।
र साथसाथै तपाईँ आज त्यो क्यानाडाबाट अन्टारियो लन्डन यति लामो यात्रा गरेर चाहिँ मेरो पडकास्टमा एज ए गेस्टको रूपमा पनि मैले पाएको छु तपाईँलाई। अनि साथसाथै तपाईँ आजको यो इन्टायर एपिसोडको चाहिँ एउटा स्पोन्सर पनि हो होइन।
हजुर।
मलाई एकदम धेरै खुसी लाग्यो क्या दाइ, तपाईँले त्यो त्यति टाढाबाट हेरेर टाढाबाट मलाई सम्झेर भाइलाई पनि मैले स्पोन्सर गर्नुपर्ने हुन्छ र मैले पनि के कुराहरू सेयरिङ क्यारी गर्न पाऊँ त्यो पोडकास्ट मार्फत भनेर त्यो किसिमको गिभ एन्ड टेक जस्तो एउटा कन्सेप्ट राखेर चाहिँ मलाई तपाईँले एउटा चुज गर्नुभयो, मलाई हामीसँग सम्पर्कमा भयौँ अनि तपाईँसँग एज ए गेस्टको रूपमा अनि तपाईँको अनलाइन डिजिटल बिजनेसको बारेमा कुराकानी गर्न पाउँदाखेरि र मैले त बुझिहालेँ अनि मेरो दर्शकहरूलाई पनि बुझाउन पाएँ मैले होइन।
हजुर।
सो उहाँहरूलाई सुनाउन पाइयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर।
अनि मलाई लाग्छ दाइको यो बिजनेस राम्रो होस्, अगाडि बढ्दै जाओस्। तपाईँको ठुलो इन्टायर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसरी तपाईँ यो बिजनेसमा जोडेर आफ्नो आम्दानीलाई आफ्नो करियरलाई अगाडि बढाइरहनु भएको छ, त्यसको लागि पनि तपाईँलाई एकदमै सफलताको शुभकामना होइन।
Thank you भाइ, thank you.
अनि एकदमै अनि तपाईँलाई म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा पनि यस्ता नयाँ नयाँ कमर्सहरू यदि तपाईँले मैले पनि अब तपाईँको सम्पर्कमा यो बिजनेसको बारेमा के कुराहरू सेयरिङ केयरिङ गर्न पाएँ भने पनि म तपाईँलाई डाइरेक्टली म रेफर पनि गर्न सक्छु होइन। अनि अथवा म पनि तपाईँसँग जोइन हुन सक्छु भविष्यमा गएर, किनभने स्टिल we have time होइन दाइ। त्यो अहिलेको त जमानामा त बिजनेसको जमाना छ अनि कम्पनीमा धारा पनि काम छैन, धेरै गाह्रो छ नि त अहिले त।
हो। हो।
तर पनि एउटा सानो आइडिया लाउँदाखेरि अलिकति सदुपयोग गऱ्यो भने राम्रो हुन्छ नि त।
अनि
त्यसले गर्दा सबै कुरामा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको करियरको लागि पनि धेरै शुभकामना दिन चाहन्छु र महत्त्वपूर्ण समय दिनुभयो दाइ, thank you so much भन्न चाहन्छु।
Thank you भाइ, thank you.
एकदमै आइदिनु भयो।
मलाई नि यो अपर्च्युनिटी दिनुभयो भाइले है, यसरी भाइसँग जोडिनु पाउँदा धेरै खुसी छु भाइ।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ। Thank you so मच दाइ, वान मोर टाइम।
हजुर।
ल दाइ, अरू के छ दाइ भन्नुपर्ने केही कुराहरू छ भनिहाल्नुहोस् है।
हस् त भाइ, thank you. आज यति नै हो भाइ। अहिले अन्तिममा भाइले जुन कुरो गरे नि, अहिले डिजिटलको समय छ है, यो बिजनेस चाहिँ अब भोलि पर्सि हामीले गर्दै गयौँ भने चाहिँ योबाट चाहिँ हामीलाई कुनै जबबाट निकाल्ने चान्सेस पनि हुँदैन।
हो नि, हजुर,
यो चाहिँ हाम्रो फिक्स जब हुनु नि सक्छ है। अहिले त रोबोटले गर्ने कामहरू धेरै ठाउँमा त अहिले धेरै कन्ट्रीमा अहिले चाइनामै हामीले सुनिरहेछौँ है। अहिले प्रायः जस्तो अहिले यस्तै अब अहिले देशमा नि लडाइँहरू मचिरहेछ होइन।
हो नि, हो नि,
यो कारणले गर्दा कति जबहरू नि लस भइरहेछ नि त होइन।
जबहरू यो भइरहेछ, भइरहेछ, ठप्प भइरहेछ हो।
हो त नि, कम्पनीहरू बन्द भइरहेछ होइन। त्यो समयमा हामी जबबाट नै हामीलाई चाहिँ निकाल्यो भने भोलि गएर के गर्ने त होइन। हाम्रो घर किनेको हुन्छ, गाडीको लोनहरू हुन्छ नि होइन। त्यो त हामीले तिर्नु, त्यो जबबाटै हामी लस भयो भने त हामी त त्यो कुरो त गर्नु सकिँदैन होइन।
सकिँदैन।
हामीलाई त अलिक गाह्रो हुन्छ। तर नि हामीले साइड जबको अथवा केही गरिरहेछौँ भने त घरमै बसेर केही गरिरहेछौँ भने त हामीले यहाँबाट नि त हामीले केही गर्नु त सक्छौँ नि त। लोनहरू तिर्नु, कहीँबाट गाडीको मोर्गेजहरू, घरको मोर्गेजहरू तिर्नु सपोर्ट त मिलिरहेको हुन्छ नि त, होइन? यसबाट नै एकदम राम्रो अपर्च्युनिटी छ है भन्न चाहन्छु।
भनेपछि समग्रमा यो अन्तिममा wrap up, before we wrap up this कार्यक्रम, होइन, चाहिँ एउटा यो जबलाई पनि हामीले साइड हसलको रूपमा लिन सकिन्छ।
यस, डेफिनेटली। पछि गएर
अनि अब अहिले त जे पनि हुनु भइरहेछ होइन, अब यहाँनिर वार भइरहेछ, यो जीवनको केही टुङ्गो छैन।
हो नि, हो।
सो र पनि अब यो एउटा साइड हसलको रूपमा लियो भने हामीलाई धेरै फाइदा छ, होइन दाइ? सो एनिवे दाइ, सबै कुराहरू राम्रो भयो। आज बिजनेसको बारेमा कुरा मजाले बुझियो। तपाईँलाई फेरि पनि one more time thank you so much दाइ, आइदिनु भएकोमा। Thank you.
Thank you भाइ, thank you.
Okay.
हस्।
राइट, तपाईँहरूले पक्कै पनि हामीलाई आजको यो एउटा अनलाइन डिजिटल बिजनेसको बारेमा थोरै कुराकानी गऱ्यौँ। यो तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई अब यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नु नबिर्सिदिनु होला। तपाईँहरूलाई यो लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइबको मलाई एकदमै धेरै खाँचो भइरहेको छ, किनभने तपाईँहरूको एउटा सानो सपोर्टले म अगाडि बढ्छु भने why not, तपाईँहरूको सपोर्ट मलाई पक्कै पनि हुन्छ नै भन्ने लागिरहेछ मलाई भविष्यमा। र त्यसैले म तपाईँहरूलाई यही पनि कामना गर्दछु, यही रिक्वेस्ट गर्दछु तपाईँलाई, मलाई सपोर्ट गर्नुहोला, मेरो like, comment, share and subscribe गर्न नबिर्सिदिनु होला। आगामी दिनहरूमा पनि यस्ता रमाइला रमाइला व्यक्ति विशेषहरूलाई मैले कार्यक्रममा बोलाएर उहाँको अन्तरङ्ग कुरा, उहाँको एक्सपिरियन्सहरू यो पोडकास्ट मार्फत एक्सप्लोर गर्न गइरहेको छु, गरिरहेको छु। र त पक्कै पनि तपाईँहरूले उहाँको जीवनशैली, उहाँको जीवनमा भएका कुराहरू, उहाँले थालनी गर्नुभएका यस्ता बिजनेसका करियरका कुराहरू भयो, धेरै धेरै कुराहरू चाहिँ तपाईँहरू माझ ल्याउन सकौँ, त्यही नै म कामना गर्न चाहन्छु। र यदि तपाईँहरूलाई लास्टमा फेरि पनि यो आजको भलाकुसारीले तपाईँको पक्कै पनि यो डिजिटल बिजनेसमा तपाईँ आउन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो राजमन दाईलाई सम्झिनु होला। उहाँको अलरेडी इन्फर्मेसन चाहिँ हामी यो अन्तिममा यो डिस्क्रिप्सनमा राख्नेछौँ, त्यहाँबाट तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यति भन्दै म कार्यक्रम होस्ट गोपी गजमेर अनि मलाई टेक्निकल पार्टमा हेल्प गर्नुहुने मेरो निगम गजमेरलाई पनि बिदा दिनुहोस् र साथमा मेरो टाढाबाट आउनुहुने गेस्ट राजमन दाई अन्टारियो लन्डनबाट आउनुभएको छ, उहाँलाई पनि बिदा दिनुहोस्। Thank you so much. अहिलेलाई भने बाई।